दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको झण्डालाई विश्वमा चिनाउने, जसले नेपालीको शानलाई कैयौँ शक्तिशाली राष्ट्रमा चाहिँ नि प्रतिष्ठित बनाउने, नेपालको नामलाई इज्जत दिलाएका नेपालको पहिलो रेस्लर, त्यो इतिहास राखेका व्यक्तित्व जसले थुप्रै देशमा प्रतियोगितामा सहभागिता पनि जनाइसक्नु भएको छ। 50 भन्दा बढी देशमा उहाँले गेम खेलिसक्नु भएको छ र उहाँको चाहिँ नि रेस्लिङको यात्रा अमेरिकाबाट भएको। उहाँले त्यहीँ नेपालको झन्डा फहराउँदै चाहिँ नि रेस्लिङ सिक्नुभयो र त्यहीँबाट चाहिँ उहाँले चाहिँ नि व्यवसायिक प्रोफेसनल रेस्लिङ सुरुवात गर्नुभयो। आजका अतिथि हुनुहुन्छ नेपालको पहिलो रेस्लर, व्यावसायिक रेस्लर हिमालयन टाइगर भरत बहादुर बिसुवालसँग आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँले गरेको योगदानको हामी सम्मान गर्न चाहन्छौँ। आजको संवादमा उहाँका जीवनका तिता मिठा भोगाई, उहाँको यात्रा र नेपालको राजनीतिलाई उहाँले कसरी हेरिराख्नु भएको छ, किनकि पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ, उहाँले राजनीतिमा चाहिँ उहाँले यात्रा गरिसक्नु भएको छ। त्यसैले नेपाली सेनाको चाहिँ जवान भएर पनि उहाँले काम गर्नुभएको छ। विगतमा 11 वर्ष गर्नुभयो। उहाँले रेस्लिङमा गरेको योगदान र रेस्लिङमा सुधार्नुपर्ने काम र रेस्लिङले राज्यले हेरेको दृष्टिकोण, रेस्लिङ आज संसारभरि प्रख्यात छ, नेपालमा पनि अत्याधिक लोकप्रिय खेल बन्दै गएको छ। तर नेपालमा जति लोकप्रिय भए पनि रेस्लिङले फड्को मार्न सकिरहेको छैन। यसको कारण के हो त? यो पाटोमा हामी आज उहाँसँग प्रश्न उठाउनेछौँ, केही राजनीतिक पाटोमा पनि प्रश्न उठाउनेछौँ, उहाँका सङ्घर्षका बारेमा पनि केही प्रश्न उठाउनेछौँ। सर्वप्रथम सम्पूर्ण नेपालीहरूलाई चाहिँ बडा दशैंको शुभकामना छ। नेपाल सम्वत छठ पर्व र तिहारको पनि शुभकामना छ। अब भने आजको कार्यक्रम माउन्टेन आजका अतिथि अर्थात् नेपालका चाहिँ नि पहिलो रेस्लर जसले नेपालभित्र चाहिँ रेस्लिङ पनि भिताउनु भएको छ, हिमालयन टाइगरलाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद,
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँको सङ्घर्ष, तपाईँको योगदान जुन सारा राष्ट्रलाई दिनुभएको छ, सारा नेपाली जनता र राष्ट्रलाई दिनुभएको छ, यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद। I am very happy to listen. Thank you for your point.
त्यसै गरी अब बडा पर्वहरूको चाहिँ सुरुवात भएको छ, बडा दशैं लगायत पर्वको समय सुरुवात भइसकेको छ। तपाईँलाई पर्वहरूको पनि शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि, माउन्टेन टिभी फ्यामिली सबैलाई। अब घर आँगनमा आइसक्यो दसैँ पर्व।
नेपालको पहिलो रेस्लर भन्ने चाहिँ चिन्दाखेरि र पहिलो नेपालमा चाहिँ रेस्लरलाई प्रवेश गराउने गऱ्यो भने हामी तपाईँलाई चिन्छौँ। तपाईँसँग यो इतिहास, नेपालको इतिहास तपाईँले बोक्नु भएको छ। तपाईँको उद्देश्य नितान्त नेपालको झन्डा बोकेर चाहिँ संसारमा चिनाउँछु भन्ने सुरुवाती थियो, त्यो तपाईँले पुर्याउनु पनि भयो, त्यो गर्नु पनि भयो, कैयौँ देशमा नेपालकै झन्डा फहराएर सिकाउनु पनि भयो। अहिले पनि तपाईँ खेल्नुहुन्छ खेल,
अस्ति बिहिबारसँग खेलेँ।
67 वर्ष उमेर पुग्यो तपाईँको, अझै पनि खेलिराख्नु भएको छ। तपाईँलाई राज्यले चिन्दाखेरि कसरी चिनिरहेको छ? मैले त अघि तपाईँलाई जोडिसकेँ, तपाईँको लागि सम्मान दिएका छौँ हामीले, त प्रशंसा गऱ्यौँ तपाईँको योगदानको। तपाईँले राज्यले चिनेको कसरी चिन्नु भएको छ र तपाईँले राज्यलाई कसरी योगदान गर्नुभयो, यहीँबाट सुरुवात गरौँ।
अब यहाँ चाहिँ डिस्क्रिमिनेसन बढी भयो। अब चाहिँ के छ भन्दाखेरि अब म अमेरिकामै बसेको भए सुपरस्टार भइसक्थेँ। WWE, WWF, WCW, ECW, NWF, LWF थुप्रो थिए, सबैसँग मेरो राम्रो छ। त्यहाँ सुपरस्टार भइसक्थ्यो अहिलेसम्म भएको भए। तर मैले नेपालमै गएर नेपालमै सिकाउँछु, नेपाली युवतीलाई त्यहाँ पनि सिकाउँछु। हाम्रो पनि देशमा रेस्लिङ खेल्न सक्ने मान्छे छ। We are nothing left behind, strong man capacity भएको मान्छेहरू छ भनेर देखाउनु पऱ्यो भनेर म नेपालमै आएर यहाँ चाहिँ नि पर्मानेन्टली बसेर काम गर्न खोजेँ, पाएन।
त्यो वातावरण यहाँ पाउनु भयो नि तपाईँले।
राइभल उठाइदिने, पोलिटिकल पार्टीले राइभल ग्रुप उठाइदिने, त्यहाँ चाहिँ जुधाइदिने,
तपाईँले भन्नु तपाईँबाट फाइदा लिन खोजे, तर रेस्लिङ विकासको लागि चाहिँ कुनै पनि पार्टी, देश, सरकारले काम गरेन।
त्यो त उद्देश्य नै छैन नि, उहाँहरूको सोचै छैन नि। यो खेल अथवा खेल मात्रै होइन, हरेक चिजमा उनीहरूको आफ्नो अपोनेन्ट भयो भने, आफू विरुद्ध भयो भने, गुट भयो भने त्यसलाई कसरी खत्तम बनाउने, त्यो मात्रै छ यहाँ त।
त्यसो भए बिसुवाल भनौँ या भरत बिसुवाल भनौँ या हिमालयन टाइगरको योगदानलाई राज्यले कहिले पनि सम्झिन चाहेन,
चाहेन।
सरकारले भनेपछि नेताहरूले, पार्टीहरूले चाहेन।
अब तपाईँको 10,000 लिनलाई मेन पावरदेखि लिएर हरेक ठाउँ जानु पर्थ्यो पहिला। म दिक्क भएर छोडिदिएँ मैले त्यो उठाउन कि नत्र भने अब टिकट लिइदेऊ, सम्मानपत्र लिइदेऊ, म सहयोग गर, सहकार्य गर भनेर जानु पर्थ्यो क्या। म्यान पावरहरूदेखि लिएर कुनै पनि एजुकेसनल सङ्घ संस्थाहरू होइन, त्यस्तोमा गइन्थ्यो। तर मैले पछि छोडिदिएँ क्या, अब कति जान्थेँ यो त के अरे ठगेर खाए जस्तो हुँदो रहेछ क्या, ठगेर खाए जस्तो काम नपाएर जाने खालि यो गरेर पैसा उठाउँदै हिँड्ने जस्तो हुने। त्यस कारणले मैले त्यो काम छोडिदिएँ। अनि अब अहिले 2 वर्ष 3 वर्ष 4 वर्ष जति होला अहिले मार्केटिङ म्यानेजिङ छन् है, उनीहरूले उठाएर ल्याउँछन्, आधी उनीहरूले खर्च गर्छ, आधी मैले खेलाडीहरूलाई दिन्छु अलिकति, त्यसरी अलिकति दिने सम्मानपत्र यताउति यसो त्यसो गरेर दिने रिङलाई गरेर चलिरहेको छ।
चलाइराख्नु भएको छ
अहिले वर्षमा दुईपल्ट मैले मिनिमम गर्छु है। अब अस्ति बिहिबार गरेँ मैले,
तपाईँ अमेरिकामा भएको भए छुट्टै तपाईँको पहिचान हुन्छ नि, तपाईँको बुझाइ अहिले मैले गल्ती गरेँ जस्तो लाग्छ त्यसमै।
कता कता भइसक्छ, धेरै पपुलारिटी हुन्थ्यो। तर नेपालबाटै पपुलारिटी लिनु पऱ्यो, नेपालबाटै जाने चिनिनु पऱ्यो विश्वमा भनेर आएँ नि म त।
तपाईँले नेपालको झन्डा बोकेर कति वर्ष चाहिँ नि खेल्नुभयो त? अहिले पनि खेलिराख्नु भएको हुन त।
म अहिले त 33 वर्ष हो मैले खेलेँ, 33 वर्ष। म 92बाट सुरु गरेँ, अब अहिले 25 हो, 2025 होइन, भनेपछि अहिले त तपाईँको 33 वर्ष मैले रेस्लिङ खेलेँ। कहिले करङ पनि भाँचियो होइन, कहिले खुस्किन्छ, कहिले होइन। यो त के छ नसा नर्भ सिस्टमको बोनको जोइन्टको मिलन त हो। अब नसा खुम्चिन्छ, नसा सुक्छ, नसा बटारिन्छ, गाँसिन्छ, खप्टिन्छ, त्यो हाम्रो बिमारी हो हाम्रो।
तपाईँ अहिले पनि खेलिराख्नु भएको छ यो पाको उमेर पनि, तपाईँको बाध्यता हो कि?
अस्ति बिहिबार खेलेँ, पद्मकन्या कलेजभित्र जापानको खेलाडी ल्याएर म बिहिबार खेलेँ। अब मैले के गरेको छु नि यहाँ मान्छेहरू अब अस्तिकोमा जापानबाट जाने मान्छे आएन एकजना, बाबुआमाले र श्रीमतीलाई रोक्यो, ए Nepal is the very bad now, people are dying the military curfew order on the road, the killing lot of peoples, you can go there भनेर रोके। तर दुईजना आयो नि त, दुईजना आएर एउटा चाहिँ अनुसन्धान गरेर भोलि पर्यटन बोर्डमा सिओलाई भेटाउन सक्छु भनेर आएको छु, त्यहाँ लैजान लाग्छु, उसले केही भन्छु भने नेपालको बाहिर एकदम फ्रस्ट्रेसन न्युज छ, डेन्जरस नेपाल भनेर खराब ब्याड न्युज आइरहेछ। अब इन्डियनले आफ्नो खेलाडी सिटिजनलाई बोर्डर राख्दैन सुनौलीमा, इन्डियन खेलाडी आएको थियो नि त, मलाई भनेर फोन गरेर चाहिँ मेसेज पठायो, मलाई इन्डियन पुलिसले सुनौलीमा फिर्ता गरिदियो, आएन मारुति भन्ने। त्यस कारण अब इन्डियामै पनि नेपालको न्युज खराब आइरहेछ, खराब मान्छे मारिरहेछ भनेर।
विश्वभरि खराब पुग्यो।
अब मैले चाहिँ नि होइन होइन त्यस्तो छैन, we are back on track, back and track, peaceful, safety security guarantee, no killing nobody भन्ने मेसेज प्रवाह गरेँ नि त मैले। त्यसको लागि चाहिँ मैले जापानीलाई ल्याएँ, दुईजना आए उनीहरू, जसरी आउने भनेर आए, एउटा नेपाली एयरलाइन्स आयो, एउटा चाहिँ थाइकोमा आयो, दुइटै आए। अहिले एउटा चाहिँ बसिरहेको छ यहाँ लगनखेल ब्यारेक के अरे अगाडिको होटलमा, एउटा चाहिँ गयो आरएमा आयो, भोलिपल्ट खेल्यो गयो।
तपाईँले अहिले पनि खेल्नुपर्ने यो बाध्यता के छ भने तपाईँले चाहिँ अझै पनि नेपालको झन्डा चाहिँ उचाउनुपर्छ नि हो कि खास कारण के हो ठ्याक्कै? किनकि सम्भवतः संसारमा चाहिँ नि तपाईँहरू चाहिँ धेरै उमेर खेल्ने सम्भवतः कमै व्यक्ति होलान्, कति व्यक्ति छन्
अब दुईजना छन्, 71 वर्षको फुजिनामी जापानमा छन्, म 67 वर्षको यहाँ छु।
नेपालबाट?
जस्तो अब म्याच खेल्ने होइन, विज्ञापनमा त अस्ति मोर्नुभन्दा अगाडि पनि हुको आए, त्यो एडभर्टाइजको लागि आउँछन्, दुई शब्द बोल्नलाई आउँछन् प्रमोट गर्न, तर म्याचै लिएर खेल्दैन नि, म्याचै लिएर खेल्ने चाहिँ फुजिनामी एकजना जापानको 71 वर्ष, म 67 वर्षको नेपालको दुईजना, सेकेन्ड पर्सन म हो वर्ल्डमा।
तपाईँले खेल्नुहुन्छ?
अब तपाईँले सोधेको प्रश्न चाहिँ खेल्ने पनि के 67 वर्ष किन खेल्यो भन्ने कुरा होइन। अब सब मान्छेले हिमालयन टाइगर खेल्दै हुन्थ्यो भने आश पनि छ, र फेरि म टेक्निक पनि छ, अब मनोरञ्जन गर्ने कसरी हो होइन, त्यो बाटो जान्छु म। अनि खेल्ने विदेशीहरू फेरि नेपालीसँग खेल्न अलि मान्दैन, मैले म्याच दियो भने पनि यसो उसो भनेर के भन्छ अलिअलि खेल्दै जान्छ होइन, अलि यो उताल्नु पऱ्यो, पछार्नु पऱ्यो, कर्काउने मर्काउने झड्काल्ने फर्काल्ने पन्चिङ नकिङ जम्पिङ सब यो शरीरमा हिर्काउने कुरा हो नि त, पछाडि कुरा हो। त्यसले गर्दाखेरि अब अर्काको बढी दिनलाई गाह्रो हुन्छ क्या।
तपाईँ त वरिष्ठ प्रशिक्षक पनि हो, धेरै देशमा तपाईँले सिकाउनु भएको छ, इन्टरनेसनल प्रशिक्षक भन्दा पनि फर्क्नु पर्ला मैले।
अब नाइजेरियामा गएर रिङ रहन्छ, बोलाए पैसा पनि रहन्छ। म चाहिँ नाइजेरिया नगएको भने गएँ गएँ, त्यहाँ समुद्र तटमा चाहिँ नि खोला ठुल्ठुलो खोला हुन्छ नि, त्यहाँ बालुवा राखेर बनाएर त्यहाँ बालुवा लड्ने गरेर सिकाएर आएँ। मालीमा भयो, तपाईँको केन्यामा भयो, त्यसै सुडानमा पनि उनीहरूले गरे होइन।
मौरिटानिया, मोरक्को, यो अफ्रिकन कन्ट्री बोर्डर हो, इजिप्ट भयो, मिडल इस्ट कतार भयो, त्यहाँबाट चाहिँ हङकङ भयो, जापान भयो, मेक्सिको भयो, एल साल्भाडोर, एकबाट चिली, अर्जेन्टिना सबै गएको छ, ब्राजिल।
तपाईँ यो उमेरमा खेल्नुहुन्छ, तपाईँले चाहिँ नि कसरी आफ्नो चाहिँ शरीरलाई चाहिँ स्वस्थ बनाइराख्नु भएको छ? त्यो एउटा फिटनेस भनौँ अथवा स्वस्थ बनाउनुको लागि के के गर्नुभएको छ त्यसो भए?
अब जतिसुकै केमिकल र इन्जेक्सन लगाएको दबाई खाएको भने पनि कुखुरा चाहिँ खानु पऱ्यो, कुखुरा मासु चाहिँ खानु पऱ्यो, छाती के।
त्यो खर्च कहाँबाट आउँछ, कसले बेहोर्छ?
त्यही यो मुख्य क्वेसन यही छ क्या। अब मैले पुस्तकारी खानालाई पैसा छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। अब म घर जग्गा दलाली पनि मैले गर्नुपर्ने हुन्छ, यहाँ घर जग्गा दलाली गर्थेँ मैले, त्यो बेला आएछ र दिइनँ, सत्य बोल्दैछु, अरू उपाय छैन भने दिँदैन कसैले।
तपाईँले सत्य बोल्दै हुनुहुन्छ।
घर जग्गाकोमा 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख पनि आउँछ होइन।
राखीबल त तपाईँलाई चिन्दैन, खेलकुद परिषदले।
राज्यबाट त के दिने मलाई? खेलकुद परिषदको कुरा गरिहाल्नु है। खेलकुद परिषद भनेको कस्तो भन्दाखेरि एउटा ओलम्पिकको लागि एमेचर संस्था हो अरे के त, एमेचर खेलको मात्रै दर्ता गर्ने ठाउँ हो अरे त्यो भनेर खेलकुद परिषदले मलाई व्याख्या गर्यो। जुन सदस्य सचिव आयो भने त्यही शिक्षा दिन्छन् त्यो होइन। अब जस्तो गृहमन्त्रीले एउटा सलामको परिभाषा जान्दैन, रक्षा मन्त्रीले एउटा सलामको परिभाषा जान्दैन, खेलकुदको मान्छेले खेलकुद जाने आउँदैन, त्यो हाकिमहरू आउँछ होइन। त्यस कारणले के छ भने यहाँ जसलाई लहर हालिदिनु पनि जसले जे गर्यो भने अब मन्त्रीलाई अस्ति मैले बारम्बार भन्छु मन्त्रीहरूलाई, मैले एक दिन बसेर तपाईँ कुरा गर्नु भने उनीहरू खुसिहाल्छन्। अस्ति तेजुलाल चौधरी भए होइन नाइटिङ्गल स्कुलको, अनि मैले तपाईँ सबै युवाहरूको सबै खेलाडीको सङ्घ संस्थाको खेलको मन्त्री हो कि खेलकुद परिषदको मात्रै बजेटिङ प्रोजेक्टिङ गर्ने मन्त्री हो तपाईँ भने।
साझा व्यक्ति।
अनि ऊ यता हाँसेर म सबैको मन्त्री हुँ भन्नुभयो। त्यो सबै मन्त्री हुन तपाईँले प्रोफेसनल खेल पनि त समेट्नु पऱ्यो। नेपालका युवा युवतीहरू सबै युवा तथा खेलकुद मन्त्रालय भनेको छ त्यहाँ, तपाईँलाई त्यो भनेको थियो, यहाँ राखेको थियो बोर्ड राखेको छ। अनि तपाईँ त फेरि होइन, फेरि यहाँ रियालिटी त तपाईँ होइन, किनभने तपाईँ त अब खालि खेलकुद परिषदको बजेटलाई मात्रै प्रोजेक्टिङ गरेर बजेटिङ गरेर तपाईँहरू रमाउनु भएको छ। अब यसलाई कि अर्कै एउटा महाशाखा खोल्नु पऱ्यो, महासङ्घ खोल्नु पऱ्यो, कि मन्त्रालयले कन्ट्रोल गर्नु पऱ्यो, कि मन्त्रालयले कि कतै एउटा कसैले गर्ने भनेर भन्नु पऱ्यो। तपाईँ प्रमुख अतिथि बस्न नमान्ने, सिग्नेचर गर्न नमान्ने सर्टिफिकेटमा खेलाडीको आयोजक सहभागीहरूको उसमा यस्तो मान्छे नि खेलकुद मन्त्री हुन्छ त। हामी त खोइ कसरी आफ्नो पन लिन्छ मन्त्री भनेर, तपाईँ हाम्रो नै होइन मन्त्री, कसरी हाम्रो पनि मन्त्री हुन्छ तपाईँ? हाम्रो काम नगरेपछि भएन, हामी खेलकै काम गरिरहेको छ, अरू त गरिरहेको छैन, पुतली खेलाएर होइन, मान्छे खेलाएर हिँडेको हो। त्यस कारणले तपाईँहरू चाहिँ भएन, तपाईँले सोध्नुहोस्, तपाईँ खेलाडीको सबै युवा तथा खेलकुदको सङ्घ संस्था, खेलकुद संस्थाका सबैको तपाईँ मन्त्री हो भने हाम्रो पनि समेट्नुहोस्, हामी पनि तपाईँको छातामुनि नेतृत्वमुनि बस्नुपर्छ। अब यहाँ एउटा महाशाखा खोल्नुहोस् होइन, यो खेलकुद परिषदको महाशाखा छ नि, त्यसले भ्याएन भने अर्को खोल्नुहोस्, हामीलाई त्यो जिम्मा लाउनुहोस्, खेलकुद पनि अर्को खोल्नुहोस्, त्यो जिम्मा लाउनुहोस्, त्यसलाई सबै तपाईँले समेट्नुहोस्, लिड गर्नुहोस्, अनि सबैको मन्त्री हुनुहोस् भने कि मैले। त्यस कारण खेलकुद परिषदले दिँदैन नि, तपाईँको प्रश्न उत्तरै हो कि उसले खेलकुद परिषदले यो चाहिँ प्रोफेसनल हो, पेसागत हो भन्छ, हामी त यहाँ त एमेचर हो दर्ता गर्ने भन्छ। अब राजनीति कुरा गरौँ, राजनीतिक नेताहरू कहाँ गयो भने कुन पार्टीको भनिदिइहाल्छ, सोधिहाल्छ।
ए त्यो पहिले सोध्छ
अब उसलाई थाहा छ पहिले
तपाईँको हो, तपाईँको चाहिँ नि खेल के हो, तपाईँले के योगदान दिनु यो सोध्दैन, कुन पार्टी भनेर सोध्छ पहिला।
कुन पार्टी भन्छ। अब अरूलाई कुन पार्टी भन्ला, मलाई चाहिँ नि के भन्छ भने they know all about me है, यो मान्छे को हो भनेर थाहा छ उनीहरूलाई, म
त्यति त थाहा छ त्यसो भए, हिमालयन टाइगर भने त्यहीँ थाहा छ त्यसो भए।
थाहा छ, तर यो हाम्रो पार्टीको होइन भन्ने पनि थाहा छ,
ए त्यो पहिल्यै थाहा हुन्छ त्यसो भए उहाँहरूलाई।
थाहा हुन्छ। किनभने अब म त यो अघिल्लो पुस्तादेखिको मान्छे हो नि त, म त
तपाईँ त नेपाली सेनाको जवान पनि हो त्यसबाहेक।
20औँ शताब्दीको मान्छे हो नि त, म त यो 21औँ मात्रैको होइन नि, म 1958मा जन्मिने मान्छे अथवा 15 सालको मान्छे, नेपाली 15 अङ्ग्रेजी 1958, त्यो बेलाको मान्छे त दुइटै शताब्दी लिड गरिरहेको छ नि त, 20औँको पनि हो 21औँको पनि हामी हो, न्यु मिलेनियमको पनि हो, पहिला पनि हो।
15 सालबाट।
तर यसले के गर्छ भने अब पुरानो भएको हुनाले मन्त्रीहरू सबैले नाम सुने हुन्छ क्या, जस्तो कोही पुलिस डिएसपी एसपी है हाई स्कुलबाट नाम सुनेको थियो भन्छ, अचम्म लाग्यो तपाईँ त यस्तै रहेछ फेरि भन्छ। त्यो एकपल्ट परराष्ट्र मन्त्रालयमा मैले डोरनाथ अर्याललाई हप्की धप्की लगाएर उहाँले पुलिस बोलाउनु हो कि समाउनलाई, पेन डाउन साथी पेन डाउन उसको विरुद्ध भने मैले अरू के भने त भिसा मिल्छ कि सिफारिस गरिदिनुहोस् भने कि भिटोलाई मेरो पाहुनालाई भिसा दियो भने सजिलो हुन्छ भनेर भनेको, मिल्दैन भने भइहाल्यो, तपाईँले सिफारिस गरिदिनुहोस् भने। उहाँले लेख्दै कार्दै लेख्दै कार्दै गर्नु, म के अरे यो भन्दाखेरि त्यति उहाँलाई मन परेन, उहाँले हप्काउनु हप्काएँ, मैले हप्काएँ। अनि त्यसपछि उहाँले पुलिस बोलाएर समाउनु लाउनु भयो। त्यहाँ चाहिँ मैले कृष्णमोहन श्रेष्ठ हुनुहुन्थ्यो कन्सुलर, उहाँले यस्तो यस्तो भयो नि त तपाईँको सेकेन्डले यसो गरेर मलाई असिस्टेन्टले डोरनाथले भनेको, उहाँले चाहिँ यो बदमास हो, बिहान पनि व्यापारीलाई हप्का लाएर झाडा गऱ्यो, म मिलाउने हैरान के अरे भनेर म चिनेँ उहाँलाई भनेर हप्काएँ उहाँले। मैले उहाँलाई 44 सालदेखि चिनेँ भने क्या डोरनाथले। अब पुलिसहरू म हाई स्कुलबाट तपाईँलाई चिने, तपाईँको बारेमा जाने बुझे मान्छे म, तपाईँ यस्तो आदेश दिँदैन, ल तपाईँ जानुहोस् म केही गर्दैन।
तपाईँले त संसारले चिनेको छ, नेपालीहरूले मात्रै चिनेको, तर तपाईँको योगदानलाई चिन्न सक्नु पर्यो, कामलाई चिन्न सक्नु पर्यो, तपाईँको खेललाई चिन्नु पर्यो।
त्यही
त्यो कसरी चिन्न चाहँदैन? त्यसो भए पार्टीहरूले पनि चिन्न चाहँदैन, नेताहरूले चिन्न चाहँदैनन्।
खेल त यहाँ कसैलाई मनै पर्दैन, के मूर्ख हो भन्छन्। अब जस्तै अब एकजना नेता मैले नाम लिन्थेँ पहिला पनि,
त्यसो भए खेलाडीलाई मूर्ख सम्झिन्छन् उनीहरू, मान्छे सम्झिँदैनन्।
मूर्ख मूर्ख भनेपछि अब अर्कै लाइनको मान्छे हो, डिस्क्रिमिनेसन भयो त। उहाँले के भन्नु भने
पार्टीको मान्छे हुनु पर्यो, जोसुकै भए पनि पार्टी चाहिँ हुनु पर्यो।
अब मैले के भने अब उनीहरूलाई कसरी थाहा छ भने पहिला कन्जर्भेटिभ पार्टी खोलेँ मैले। कन्जर्भेटिभ भनेको हामीले हाम्रो आइडेन्टिटी चाहिँ नै छोड्नु हुँदैन। We have to lead the time and century decade, जो time every time we have to lead. हामी समयलाई नेतृत्व गरौँ, तर हामीलाई समय र जमानाले नबढाउनु, हाम्रो नेतृत्व हामीले कसैलाई नदिने है।
हाम्रो पहिचानलाई चाहिँ छोड्नु हुँदैन है।
जस्तो हजारे भन्छ नि, हडतालमा बस्ने हजारे, अन्ना हजारे, मन्त्री आएर के गर्नु तपाईँ भनेर सोध्यो क्या,
त्यसो गणतन्त्र नेताहरूले खेलाडीलाई चिन्दैन, यही बुझौँ। त्यसो भए तपाईँले चिन्न सकेन, कसरी पनि चिनेन।
त्यो त इन्ट्रेस्टै छैन।
थोरै त्यसो भए थोरै म राजतन्त्र पनि थोरै कुरा जोडिहाल्छु, त्यसो जवाब दिनु होला। तपाईँले त दुइटै काल भेट्नु भएको छ नि त, पञ्चायत पनि भेट्नुभयो, बहुदल पनि भेट्नुभयो, राजतन्त्र पनि हेर्नुभयो, होइन, त्यो सबै भेट्नुभयो।
गणतन्त्र पनि भयो।
खेलाडीलाई चिन्ने कुन तन्त्र थियो त्यसो भए? अहिले भन्छ सबसे बढी चाहिँ नि जनताले मन पराएको, रुचि गरेको यो तन्त्र सबसे यही हो बलियो र संसारकै चाहिँ उत्कृष्ट संविधान मध्ये पनि यही हो भनेर चाहिँ व्याख्या गर्दै गर्दा कि तपाईँको जीवनको अनुभूतिले कतिखेर ठिक थियो?
अब अनुभूति चाहिँ के छ भने यहाँ चाहिँ एउटा यस्तो हावा आयो, रातारात चाहिँ सजिलो बाटो, धेरै पैसा आउने, ठुलो घर, ठुलो गाडी, पत्र पत्रिका नाम, विदेशमा ट्याङ्का, घरमा ट्याङ्का पैसा, ब्याङ्कमा पैसा, विदेशी ब्याङ्कमा पैसा, अनि हाइफाई लाइफ, ठुलो गाडी, धेरै राम्रो महँगा गाडी लिएर हिँड्ने, त्यो कसरी त्यो बाटो पुग्नु सकिन्छ?
त्यही त कुन व्यवस्था ठिक थियो? तपाईँले त राजासँग पनि तपाईँको भेट त पटक पटक भएको छ नि विगतमा।
अब पञ्चायतमा चाहिँ के थियो भने तस्करी गर्छ भन्थे, करप्सन गर्ने, पैसा त्यति इनाफ थिएन। तर बहुदल आएपछि 46 सालपछि चाहिँ corruption, crime, inflation, bribery, nepotism, slaverism, kidnapping, hijacking, any kind business, misusing the power do that business.
त्यसो झन् खराब हुँदै आएको होइन?
अब करोडौँ अरबौँ कसरी आउँछ भनेर लागेको त हाम्रो घाँटीहरू हाल्ने पो त्यो त छैन, सोझो बाटो त अनेस्टिता आउने।
त्यसो राजै त गलत हो नि त्यसो तपाईँको बुझाइमा राजै पनि गलत थिएन त्यसो भए, जो अहिले भन्छन् कोट्याउँछन् नि, व्याख्या गर्छन् नि नेताहरूले।
राजा त अब के अब भयो नि सानो कुरामा गल्ती गरे होला नि, नत्र भने देश बेच्ने देश गरेँ, 3.5 घन्टा कुरा गरेँ मैले।
तपाईँले त राजा वीरेन्द्रसँग पनि भेट गर्नुभएको छ नि।
श्री 5 वीरेन्द्रसँग पुसमा 2048 पुसमा अमेरिका जाने भन्दा एक हप्ता अगाडि बोलाइबस्यो। अनि पहिला मैले समयमा आएन, म अमेरिका युरोप कता गएँ, अनि भारततिर गएँ, जिल्लातिर गएँ। त्यसो भएर राजाले भने तपाईँलाई मैले बोलाएको हो, तर चाहिँ नि बाहिर हुनुहुन्छ, अमेरिका जानुभएको छ, युरोप जानुभएको छ, उता जानुभएको छ भन्ने कुरा।
अब त्यसो आम जनतालाई प्रश्न पारिदिनु न, अहिलेका नेता साँच्चीकै इमान्दार, जनताप्रति जवाबदेही कि जसलाई हामी सामन्तवाद भन्छ, अहिले पनि व्याख्या हुन्छ नि त, सामन्तवादबाट सृजित भएका राजाहरू ठिक थिए तपाईँले बुझ्दाखेरि
अब यहाँ त फ्युडलिजम बढी छ, फ्युडलिजम
अहिले कि पहिला?
यो त फ्युडलिजम त हरेक नेतामा चाहिँ फ्युडलिस्ट नेता छ।
ए त्यो अहिले झन् छ त्यसो भए, अहिले पनि छ त्यसो भए राजालाई दोष दिने मात्रै कारण हो।
राजा त हामीले मान्न पर्ने भनेर हामीले अटोमेटिक जाने हुन्छौँ जन्मेदेखि नै। राजा विष्णु अवतार भने राजा भनेको सबभन्दा ठुलो माथि टपको सबैले मानिरहेको थिए। त्यसलाई फुत्त फुकाले फ्याँक्नु राम्रो थिएन नि त। जन्मसँग
अहिले तपाईँले भेट्दाखेरि चरित्र कसको ठिक भन्नु, छवि कसको ठिक?
धेरै जेन्टलम्यान हुनुहुन्थ्यो होइन, बोल्दाखेरि
नेताहरू छन्, त्यो नेताहरूमा पाउनु, तपाईँले नेताहरूलाई पनि भेट्नु भएको छ नि,
नेताहरू पनि मलाई चाहिँ नै जिस्क्याउने, के छ खेल्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो छ, के छ, त्यति त हो नि जिस्क्याउने।
जिस्काउने त्यसो भए।
यो चाहिँ खेलाडी हो भन्ने थाहा छ। यो हिजो अरे राजालाई नभेटे भनौँ, राजासँग मैले जाने बेला भेटेँ भने 3.5 घन्टा। त्यो मैले समाचार दिनु नदिनु भने उसले के अरे मुख्य सचिव थियो नि, के नाम आएन, विष्णुमती किनारा घर थियो क्या, उहाँले चाहिँ नि पछि पछि आउनुभयो क्या गेटसम्म, राजा दर्शन गरेर सकेपछि बाहिर निस्केपछि पत्र पत्रिका दिने नदिने समाचार गर्ने बनाउने नबनाउने सोध्नुभयो मलाई क्या। त्यति बेला के थियो चलन, राजालाई भेटेर आएर नै खबर आउँथ्यो, राजसभाले निकाल्थ्यो बुलेटिन, त्यहाँ सब छापिन्थ्यो क्या, फलानाले राजा भेटेछ भने हल्ला हुन्थ्यो नि।
त्यतिखेरका त्यसो तपाईँसँग भेटेको जुन साक्षात्कार छ नि राजासँग, तपाईँप्रतिको चाहिँ नि संवाद कस्तो थियो, तपाईँप्रतिको सम्मान कस्तो थियो? अहिलेको नेताहरूको जस्तै सम्मान थियो कि योभन्दा राम्रो थियो, साँच्चीकै होच्याउने खालको थियो, कस्तो थियो खास ट्याक्कै?
राजा त धेरै पोलाइट थिए। अब राजाले चाहिँ के भन्थ्यो भने
त्यसो नेताहरूले भन्ने कुरा गलत हो अहिलेको जुन नेताहरूले भन्छन् नि।
नेताले भने त सबै गलत। राजाले के भन्थ्यो भने अब मसँग म आँखा जुधाएर कुरा गर्ने मान्छे पाइनँ मैले भन्नुहुन्छ, त्यो हुकुम भएको थियो।
तपाईँले
मसँग आँखा जुधाएर कुरा गर्ने मान्छे पाइनँ मैले, तपाईँ त धेरै हल्का रहेछ, रिल्याक्स रहेछ, मलाई खुसी लाग्यो।
तपाईँ यो भन्नुहोस्, अहिले पनि नेताहरू चाहिँ नि त्यो गाली गर्न, सामन्तवाद भन्नु चाहिँ राजालाई गाली गर्न त अहिले पनि छोड्दैन नेताहरू। त्यति खराब थियो भने चाहिँ व्याख्या त्यसो सबै गलत हो।
त्यो गलत हो। अनि हामीसँग म गाउँबाट चाहिँ आएको एउटा गाउँले केटा हो, आर्मी आएँ, आर्मीपछि म चाहिँ फेरि देश विदेश गएँ।
त्यतिखेर तपाईँले रेस्लिङ सुरु गर्नुभएको थियो, तपाईँ पार्टीमा हुनुहुन्थ्यो सम्भव।
92बाट गरेँ मैले रेस्लिङ। त्यो भनेको 48 साल यहाँ छोडेर गएँ नि, त्यसपछि गरेँ मैले अमेरिकामा। अनि मैले भन्न खोजेको कुरो के छ भन्दाखेरि अब राजाले चाहिँ नि मान्छे पाइनँ मैले, जसलाई पनि नियुक्ति गर्नुपर्ने सिफारिस आयो। कोही चाहिँ के छ भने बाहिर गएपछि यता दोष लाउने मलाई। अब कोही आउँछ फाइल ल्याउँछ, फाइल खस्छ, चस्मा खस्छ, सब सम्हालेर पठाउनु पर्ने, फाइल लिएर हाम्रो सचिवले फाइल लिएर राखेर अनि उसलाई पठाइदिनु पर्ने।
तपाईँले भन्नु त्यतिखेर राम्रो मान्छेको चाहिँ कदर चाहिँ थियो भन्नु खोज्यो तपाईँले।
अनि त्यस्ता सोझा मान्छे कोही डराउने मान्छे कोही कोही चाहिँ नि टाढैबाट झुकेर जाने होइन, फाइल फ्याँकेर जाने, त्यस्तो हुन्छ। अब मुख्य कुरा चाहिँ मैले सरकारलाई एउटा कुरो भन्नु पऱ्यो, मैले तिनवटा कुरा छन् भने ल भन्नुहोस् न मलाई। त्यो पहिला पहिला राजाले तिमी भन्थ्यो कि सबैलाई, अनि मलाई तपाईँभन्दा म अलिक नर्भस भएको थिएँ क्या।
तपाईँले तपाईँ भन्नुभयो त्यसमा।
त्यो चाहिँ कसरी रहेछ भन्दाखेरि गणेशमान सिंहलाई तिमी भन्दाखेरि मौसु हजुरबाले मलाई तपाईँ भने मान्छे, तपाईँ मौसुले तिमी भन्दा मलाई कम्फर्टेबल भएन भनेर भन्नुभयो अरे। त्यसपछि त्यो दिनदेखि तपाईँलाई तपाईँ भन्छु भनेर कसम खाएर राजाले, र सबैलाई तपाईँ भन्थेँ क्या, मलाई तपाईँ भन्दाखेरि म जिल्ला परेको थिएँ क्या। अनि त्यसपछि मैले के भने यहाँ चाहिँ तिनवटा कुरामा एउटा सुरक्षा रहन्छ।
तपाईँले सुझाव दिनुभएको त्यसमा,
मैले सुझाव दिएँ, म आर्मी मान्छे हो,
तपाईँ आफै आर्मीको मान्छे,
इन्टेलिजेन्स गरेको, के अरे हात हतियार गरेको, लडाइँ भाग लिएको, गोली खाएको सब मैले भोगेको छु नि त।
जुन विषय अहिलेसम्म पनि उठ्छ सुरक्षा चुनौतीको विषय, तपाईँले त्यो सुझाव पहिल्यै दिनुभएको थियो वीरेन्द्रलाई।
अहिले पनि सुरक्षा बन्न सकेको पहिले दियो। यहाँ मैले यो बम बोक्ने मैले हो, गन बोक्ने मैले हो, हत्या गर्ने मैले हो, त्यो रिक्सावाले होइन, ट्याक्सीवाले होइन, बाहिर मान्छेले होइन, चिरपरिचित मान्छेले मात्रै गर्ने हो। यहाँ सजिलै आउन सक्ने मान्छेले मात्रै गर्ने हो। मौसम अगाडि म सजिलै आउन सक्छु भने मैले गर्छु यो काम। विश्वास गर्नु न, no trust nobody, I can trust nobody. म एउटा तल्लो मान्छेले त्यो हुन्छ भने मौसम दरबारमा यसरी बसेको मान्छेले यसरी चट्टै कहीँ जाँदै जाँदैन
त्यो त पुराना कलाकारहरू तपाईँहरू जस्ता व्यक्तिहरू अहिले पनि चाहिँ नि राज दरबारप्रति भनौँ न एक खालको चाहिँ नि सद्भाव थियो भने चाहिँ अहिले पनि व्याख्या गर्छन्। कैयौँ कलाकारहरू हिजो चिन्थे हामीलाई, तर अहिले चाहिँ तपाईँ जस्तै गुनासो पार्टीको मान्छे भइदिनु पर्ने, अहिले त्यो सम्मान खस्यो भने चाहिँ आभास यो सत्य नै हो। त्यसो भए
होइन। त्यो कलाकार त मरिचमाले पनि लगाएर गाउन लाउने, सुन्ने, राम्रै राजालाई चाहिँ बालुवाटार बोलाउने गर्थे है। तर म चाहिँ गइनँ, तर त्यो गर्थेँ भन्ने थाहा थियो। मरिचमान पनि मेरो सङ्गत भयो पछि पछि यो अमेरिका गएपछि।
अघि तपाईँले जोड्नु भएको कुरा त्यसैमा प्रश्न पार्दिनु, सुरक्षाको विषयमा मैले राजालाई भने भनेर तपाईँले भन्नुभयो नि, सुरक्षाको बारेमा तिनवटा चाहिँ मैले उपाय उहाँलाई दिएँ थिएँ, सुझाव दिएँ।
सुरक्षा बारे मैले भने अब यसरी मैले पकाउँछु, म माथि ट्रस्ट गर्दाखेरि म सजिलो बोकेर आउन सक्छु। यहाँ आएर पेस्तल झिकेँ, गिर्ने झिकेँ भने के अरे, यहाँ त फेरि हार गुहार मलाई मार्ला गुहार भन्नु त मिल्दैन कुरो, हानिहाल्छ। त्यस कारणले यो चाहिँ पहिला त बाहिर घेर क्यामेराले हेर्नु पऱ्यो, सिसिटिभी हेर्नु पऱ्यो, एउटा मानिटर रुम राख्नु पऱ्यो, ड्युटी अफसर हुनु पऱ्यो, कस्ता गतिविधि छन् बाहिरै पन्छाउनु पऱ्यो। त्यसपछि भित्र फेरि पनि गेट हुनु पऱ्यो, मौसम सरकारको बाहेक अरू सबै बडामार्ने सरकार पनि ढोकाबाट छिर्नु पऱ्यो, घन्टी के अरे त्यो आवाज ट्याक टुङ गरेर हुनु भएन, खिप्ला खिप पनि झिक्नु पऱ्यो, लगेर लगेर झिक्नु पऱ्यो। यसरी सिस्टम भयो भने प्रधानमन्त्रीदेखि विदेशीदेखि ठ्याक्क यसरी त्यो लहरबाट आउँछ, लाइन लाएर आउँछन्।
अब फेरि विदेशीले पनि स्मार्ट छ भन्छन्, आफ्नै सुरक्षा नगरे मूर्ख भन्छन्। त्यस कारणले सुरक्षा चाहिँ कति पनि चाहिन्छ सरकारमा भने। यति मात्रै होइन, म अमेरिका गएँ, अमेरिका गएपछि मैले सुरुचिलाई एउटा शिव थापा थिए, शिव थापै के शिव थापै होइन, सुरुचिको साप्ताहिकको प्रधान सम्पादक क्या।
ठिकै छ, कुरो संवाद हुनु नि।
अनि उहाँलाई चाहिँ मैले सम्पर्क गरेर म राजाको जन्मोत्सवमा एउटा वक्तव्य पठाउँछु, कति पैसा लाग्छ छापिदिनुहोस् है भने अमेरिकाबाट। हुन्छ भन्नुभयो, 5,000 6,000 लाग्छ भन्नुभयो। मैले पठाइदिएँ पैसा। अनि मैले लेखेर पठाएको थिएँ, अहिले चाहिँ नि जेसुकै भने पनि कम्युनिस्ट सरकार छ, 51-52 हो, कम्युनिस्ट सरकार छ, उनीहरूको त जे भने पनि राजतन्त्र बिनाको गणतन्त्र हो नि त गन्तव्य त। त्यस कारणले त्यो विश्वास गर्नु हुँदैन। उनीहरू धेरै लयालिस्ट हुन्छन्, धेरै कुरा गर्न सजिलो सहज भएर आउँछन्, सेवा नि गर्छन्, सबै कुरा राम्रो गर्छन्। नेपालको सन्दर्भमा राजा मान्नुपर्छ भन्लान् अहिलेसम्म त सम्झौता गरेर आए। तर भोलि त्यस्तो घटना घट्यो भने त्यो उनीहरूकै उद्देश्य अनुसार हुन्छ। त्यसो भएर आफ्नो सुरक्षा चाहिँ राम्रो राख्नुहोस्, दरबारको सुरक्षा फितलो छ। मेरो आज शुभकामना यही सुझाव हो भनेर दिएँ मैले, पठाएँ।
तपाईँले सन्देश पठाउनु भएको थियो।
त्यो छापियो के अरे सुरुचि छाप्दा। अनि त्यहाँ चाहिँ त्यो दृष्टिको चाहिँ नि रघुजी पन्तले त्यसलाई चाहिँ बङ्गेट्याङ गरेर भरत विश्वलाल चाहिँ त्यो दरबारिया हो, कम्युनिस्ट विरोधी शत्रु हो, त्यसलाई ध्वस्त नष्ट गर्नुपर्छ जस्ता कुराहरू
त्यसको छाप अहिलेसम्म तपाईँलाई पऱ्यो भनौँ, त्यो भरम पऱ्यो उहाँहरूलाई।
त्यो लेख्नु भने लेख्नुभयो, ठिकै छ, मैले माइन्ड गरेँ। तर नेपाल फर्केपछि उहाँले के अरे राजाको कालमा ज्ञानेन्द्र शाहको पालामा उहाँ चाहिँ मन्त्री हुनुभयो, के अरे यो म्यान पावरहरू सम्बन्धीको श्रम मन्त्री हुनुभयो। अनि त्यहाँ के अरे सम्मानपत्र हुन्छ नि, मलाई सम्मान गरेको थियो म्यान पावर सङ्घले, अनि त्यो चाहिँ उहाँको हातमा लिएँ कि मैले। म त माइन्ड गर्दिनँ होइन, उहाँले लेख्नुभयो, फुर्सद भए चाहिँ लेख्नुभयो, मेरो बारेमा नाम लिनुभयो, ठिकै छ। तर मैले राजालाई सम्झाएको कुरा चाहिँ त्यहाँ पनि प्रमाणित भयो भने कि उहाँले पनि लेख्नुभयो नि त, सुरुचि छापिएको, मैले गफ हाकेँ होइन क्या। राजासँग बसेर राजा मरिहाल्यो, अब कोही छैन, मैले झुटो कुरा गरेँ हुन्छ भन्ने कुरा गरेँ होइन, मैले चाहिँ भएको कुरा गरेँ क्या। सुरुचि साप्ताहिक पनि छापिएको, दृष्टिमा पनि आलोचना भएको, त्यो मान्छे यहीँ छन् रघुजी पन्त
एमालेमा हुनुहुन्छ
एमालेमा, तर त्यति बेला दृष्टिमा लेख्नुहुन्थ्यो।
त्यतिखेर चाहिँ सम्पादक हुनुहुन्थ्यो।
त्यस कारणले यहाँ चाहिँ के छ भने मैले दूरदृष्टि लगाएर सब भन्न पनि सकेको मान्छे हो क्या, सत्य मान्छे हो। राजालाई समेत भने मैले त्यो यहाँ चाहिँ जसरी चल्छ भन्ने क्या,
त्यसो भए तपाईँले अहिले हेर्दाखेरि अहिले भद्रगोल भयो भने तपाईँको बुझाइ हो, झन् भद्रगोल भयो।
भद्रगोल छ, भद्रगोल छ। मैले होइन भन्न, अब कुरो छोडेर त्यो 72 दल दर्ता भयो नि, त्यो मैले पनि गरेँ। 72 दल 62 63तिर 63 64तिर हो।
अहिले त धेरै भइसक्यो होला।
अनि त्यो राजावादीहरू भन्नेहरू मात्रै रचन 72 दल क्या, उनीहरू भनेअनुसार काङ्ग्रेस एमाले भाग लिएन चुनावमा, स्थानीय चुनाव क्या। अनि त्यहाँ चाहिँ नि तपाईँको नेपाल टेलिभिजनको होगाई के भन्ने एउटा प्रमुख भएको थियो, ऊ मात्रै थियो पत्रकार, अरू सबै निकालिदियो कमल थापाले। कमल थापाजीले सबैले निकालिदिनु भयो। अनि कुलबहादुर खड्का चाहिँ नि भ्यालीको इन्चार्ज थिए सुरक्षाको, उसलाई पनि निकालिदिनु भयो। अनि त्यहाँ चाहिँ नि मन्त्री परिषद बस्यो, अनि 72 दल बस्यो। त्यो गल्फर भयो। हामीले 7 लाख चाहिँ राखेका छौँ इन्सुरेन्स, चुनाव लड्नुहोस्, घाइते भयो भने 7 लाख उपचार हुन्छ, मऱ्यो भने 7 लाख तपाईँको कोषमा आउँछ भन्ने कुरा गर्नुभयो उहाँले। अनि मैले चाहिँ नि उठेर के भने 7 लाखको जिन्दगी होइन, 7 लाखको राजनीतिक फिलोसफी कस्तो हुन्छ, यो गलत कुरा। तपाईँ एउटा सलामको परिभाषा नजान्ने मान्छे, तपाईँ गृहमन्त्री, अनि त्यस्तै रक्षा मन्त्री, अनि कसरी तपाईँले चाहिँ नि यो टार्गेट गर्नुहुन्छ? हिजो बिहान चाहिँ त्यहाँ एउटा मान्छे मरिसक्यो, सही के अरे गुप्तचर राष्ट्रिय अनुसन्धानको मान्छे मऱ्यो, माओवादीले माऱ्यो नि त बाङ्गीमुढामा, मोटरसाइकल पुस्ता पुस्ता सही दुई तार लाउने। आज बिहान हलदार मारेको छ भरतपुरको चिया पसलमा, त्यो जन अनुसन्धानको मान्छे। अब यसरी मान्छे बाहिरै मरेपछि त कसरी उनले टार्गेट दिन्छ? अनि तपाईँहरू चाहिँ एकजना मान्छे आउँछ, शङ्का लाग्छ, त्यसलाई समाउने भन्नुहुन्छ, एकजना गोली हानेर हिँडेको छ, 4 भन्ज्याङ सेल गर्नु तपाईँहरू। जुन तरिका हो, कुन ठाउँमा हो, कुन तलामा हो, कुन घरमा बसेको छ, कुन कोठामा बसेको छ, त्यसरी त्यसलाई समातेर ल्याउनुहुन्छ। खै गुप्तचर, गुप्तचर त मोटरलाई बोकेर चाहिँ नि हिँड्छ, अब चाहिँ नि फ्री भए हुन्थ्यो, मलाई सम्मान गरे हुन्थ्यो, मलाई चिने हुन्थ्यो भन्छ उसले गुप्तचरले। हतियार मात्रै गरेर मान्छे मार्छ नि त ऊ माओवादीले चाहिँ खुकुरीले, लाठी बन्दुकले, सब मेसिन चुइच मोटर 81 सब ल ल भन्ने खबर आइरहेको छ।
तपाईँले यो सुझाव दिनुभएको थियो त्यतिखेर भनौँ यो सबै पार्टमा।
त्यो मन्त्रीमण्डलमा सुझाव दियो।
अब थोरै छ नि यो पोलिटिकल पार्ट हो, पोलिटिकल पार्टमा केही संवाद हामीले जोडिहाल्यौँ। तपाईँले त जवाब पनि दिएछ, अहिले झन् भद्रगोल भयो भने भनिसक्नु भएको छ। अब आम पब्लिकले त तपाईँलाई त रेस्लर भने पनि चिन्छ नि, नेपालकै पहिलो रेस्लर जसले चाहिँ नि अझै इतिहासमा सम्भवतः अहिलेसम्म पनि त्यस्तो कुनै पनि खेलाडी गर्न सकेको छ जुन इतिहास तपाईँले रच्नुभयो, अहिले पनि सम्भवतः त्यो इतिहास कसैले पनि रच्न सकेको छैन, त्यसको कुनै पार्ट पनि छैन भनौँ एक हिसाबले। तपाईँ त पूर्व चाहिँ नेपाली सेनाको जवान 11 वर्ष काम पनि गर्नुभयो। त्यसपछि तपाईँसँग केही दुर्घटनाका कथा कहानी पनि छन्। त्यसपछि कमजोर भएर पनि तपाईँले रेस्लिङ यात्रा किन जोड्नुभयो ठ्याक्कै, यो पनि संवाद जोड्नु न, किनकि आम जनताले फेरि तपाईँबाट त्यो पनि त अपेक्षा गर्ला नि त, कति सालको कुरा थियो, किन चाहिँ यो तपाईँको रोजाइको विषय बन्यो?
अब यो चाहिँ के छ भने म धेरै इन्टरनेसनल क्षेत्रमा बस्दा नेपाल भने क्या हो, कन्ट्रीको नाम पनि थाहा थिएन क्या। अब you never been high school, never study geography भन्नुभयो थियो मैले, त्यो हेपेर भन्यो कि भनेर। जस्तो मलाई वेयर are you from भन्यो भने
सेनाको जागिर किन छोड्नुभयो त्यसो भए तपाईँले?
सेनाको त्यो चाहिँ के थियो भन्दाखेरि मैले शान्ति सेना जाँदाखेरि मलाई गोली लाग्यो अथवा मोटरले हानेर पनि घाइते भनेको थियो होइन।
कारण थियो कि?
अनि म घाइते भएर आएको थिएँ। त्यसपछि मैले त्योभन्दा अगाडि चाहिँ त्यो 1985 86मा हो त।
86को कुरा थियो सम्भवतः।
अनि मैले चाहिँ नि के सोचेँ भने अब पहिला कोसिस त भएन, बाहिर बाहिर तालिम गरेर गयो, उमेर अलिक 27-28 भइहाल्यो। अनि त्यसपछि अब चाहिँ अब अफसरतिर दुःख गर्न सकिँदैन भन्ने मलाई लाग्यो क्या। रेड क्रस सोसाइटीले बोलायो मलाई बेरुतबाट, चिनिएको थियो होइन, अहिले मान्छे छैन कहाँ पनि लाऊ भन्यो। अनि म चाहिँ यहाँ जागिर छोडेर उता गएँ,
बाहिर अमेरिका जानुभयो त्यसो भए?
होइन बेरुत गएँ, लेबनान।
लेबनानमा जानुभयो।
त्यो शान्ति सेना जाँदा चिने जाने मान्छे थियो कि त्यहाँ। अनि एम्बुलेन्स चलाएर हेर्थ्यो, म पनि सैनिक प्रहरी हेर्थेँ, सैनिक प्रहरी military police of the United Nation हामी होइन। ऊ चाहिँ रेड क्रसको एम्बुलेन्स थियो, ऊ रेड क्रसको झन्डा हाल्थ्यो, हामी युएनको झन्डा हाल्थ्यौँ होइन। त्यसरी हामी ठाउँ ठाउँ भेट हुन्थ्यो कि, तिनजनाको साथी हो, नाकुरा इजरायल पनि भेट हुन्थ्यो। अनि उसले आइज भने म गएँ, मलाई होइन दियो टेम्पोरेरी नोकरी, उसले हाँके एम्बुलेन्समा दियो। अब मान्छे मरेको ठाउँ लिन पठायो, घाइते भएर ठाउँ लिन पठायो, कहाँ कसरी कसले मार्यो, किन मार्यो, कुन क्षेत्रमा मार्यो, फोटो खिच्नु पऱ्यो। पोलोराइड क्यामेरा तुरुन्तै आउँथ्यो क्या, फोटो सरेर आउँथ्यो। त्यसरी भ्याएसम्म खिच्ने, अनि घाइते ल्याउने, मरिया ल्याउने, थुनिएका बन्धक भएकालाई ल्याउने, त्यसरी गर्नुपर्थ्यो क्या।
त्यसपछि यात्रा सुरु भयो तपाईँको चाहिँ नि रेस्लिङको यात्रा कसरी सुरु भयो, किन सुरु गर्नुभयो?
त्यो सकेर चाहिँ नि अनि मैले त्यहाँ मलाई अपहरण गर्यो, हाम्रो दुश्मन ल्यायो भनेर मलाई अपहरण गरेर ल ओडारभित्र, अनि मलाई मार्न लाग्यो त। अनि मैले ज्याकेट खोलेर लगायो, डिसेम्बरको महिना थियो, मलाई त जाडो थियो है, हावा चल्छ त्यसरी। अनि त्यसपछि त्यसरी गरेपछि अनि मैले चाहिँ म इन्ता इस्लाम आना इस्लाम, इन्ता आना सभा सभा, इन्ता ईसा अल्लाह आना ईसा अल्लाह, तिम्रो ईश्वर अल्लाह हो, मेरो ईश्वर अल्लाह हो, तिमी मुसलमान म मुसलमान, इन्ता सदिक आना आना सदिक, इन्ता आना सभा सभा, यो हामी बराबर हो, हामी त मुसलमान हो, इन्ता इस्लाम आना इस्लाम, प्रे गर भने अल्लाह तल्लाह बिस्मिल्लाहि रहमान रहिम अल्लाह अकबर अल्हम्दुलिल्लाह भनेर मैले भने कि। अनि फेरि अब मासा अल्लाह सम्झिँदै थियो, मासा अल्लाह अल्लाह मदुल्लाह यसो भयो, मारा अब्बा त्यो जानिराख्नुपर्छ त्यहाँ।
तपाईँलाई थाहा थियो त्यसो भए यो
त्यसो समाज जहाँ जहाँ गइन्छ नि त्यो फिल्डको खतरा पछि हामीले जान्नुपर्छ क्या, भाषा जान्यो भने सजिलो हुन्छ क्या।
त्यो सिकाइन्छ, त्यसो भए सिकाइन्छ कि बस्नलाई?
अनि त्यसपछि you are not Muslim Islam but you learn this भन्यो एउटाले, we love you.
थाहा पाइसक्यो पाउनु त
जुत्ता खोलेर ल अर्को लाग्यो, नाङ्गो खुट्टा थियो मेरो, ल्याएर लगाइदियो, ज्याकेट खोलेर ल ज्याकेट लगाइदियो, माया गरेर ल जा भनेर उसले साँचो दिएर एम्बुलेन्स दिएर बिरामी दिएर हजुर
नछोड्दैन थियो होला त्यसो भए, यदि तपाईँले त्यो वाचन नगरेर छोड्दैन थियो
मारिदिन्थ्यो नि। त्यहाँ मैले नबोले भए नजाने भए त मलाई मारिदिइहाल्थ्यो नि, कसैलाई थाहै हुँदैन थियो, मारेर समुद्रमा फ्याँकिन्छ, सकियो नि, एम्बुलेन्स फ्याँकिन्छ, ऊ फ्याँकिन्छ, उसलाई के मान्छे मारेको के गल्ती गरेको बोधै हुँदैन उनीहरूलाई, त्यहाँ लडाइँको ठाउँमा बोधै छैन, त्यो चेतना नै छैन, ह्युमन राइटको कुरै छैन त्यहाँ। त्यसो भए त रेड क्रस आयो त रेड क्रसले सबै गर्थ्यो त्यहाँ, युनाइटेड नेसन आयो त युनाइटेड नेसनको मिलिट्री पुलिसहरूले शान्ति सेनाले गर्थ्यो त्यहाँ। उनीहरूलाई अब मार पनि मार्छ, लखेट्नु लखेट्छ, फकाउनु फकाउँछ, त्यस्तो हुन्छ नि त। त्यसपछि अनि म चाहिँ फेरि त्यसपछि म फेरि भिसा लिएर अमेरिका गएँ, त्यहाँबाट नेपाल आएर गएँ।
त्यहाँबाट।
त्यहाँ चाहिँ धेरै वर्ष म फर्किएँ। फर्किएपछि अनि मैले पनि राजनीति गर्ने इच्छा भयो क्या, र म कन्जर्भेटिभ पार्टी खोलेर हामीसँग जमाना चलाउनुपर्छ, हामीलाई जमाना चलाउनु होइन, हाम्रो परिचय बढाएर पाउँदैन, भन्ने किसिमले त्यो नारा लिएर कन्जर्भेटिभ पार्टी खोल्यो हुनाले तपाईँले के भन्यो भने अब म त्यति बेला त राजासँग तिनजना थिएन, अब अरू रौसी खान्थे सँगै राजासँग बसेर दरबारको बारमा, म त आमन्त्रित पनि हुँदैन थिएँ। उनीहरू राजासँग सधैँ नजिकमा, म चाहिँ कहिले नभेटेर चाहिँ राजाबाजी बनाइदिएँ कि मलाई। म कहिले भेटेर त्यो अमेरिका जाने बेला मात्रै राजाले बोलाएर भेटायो कि मलाई। अनि त्यसपछि चुनाव लडेँ, चुनाव हारेपछि अनि मैले राजाले बोलाएर राजासँग गएँ। अनि राजाले के भन्नुभयो भने अब मिलेर काम गर्ने, दरबारकै सुरक्षाको कुरा गर्नुभयो, यतै सुरक्षामा बस्नु नि त। अब यसपालि त चाहिँ गण्डकी अञ्चलको हेमबहादुर खत्री कार्कीलाई दियो, अब अर्को पालिको घुम्दै फिर्दै गण्डकी अञ्चलको राष्ट्रिय सभा सदस्य तपाईँलाई राखौँला, तपाईँ कस्तो कस्तो मान्छे मैले नियुक्ति गरेँ, तपाईँलाई त म खुसी लाग्छ यस्तो मान्छे पाएँ भनेर हुकुम आएको थियो। अनि मैले दरबार डेकोरेसन नै सरकार, अब यो वासिङटन स्क्वायर गार्डन, वासिङटन के अरे रोज गार्डनमा भएको म्याग्नोलिया, पर्पल म्याग्नोलिया यहाँ ल्याएर रोप्नु पऱ्यो। प्रिटोरिया गार्डनको, बकिङहामको, हरेक देशका हावापानीले पालित पोलित पलाउने बासना आउने हेर्दा सुन्दर फुल बगैँचा हुनु पऱ्यो। दरबार बाँसको झ्याङले घेरेको छ, मुन्ना फुजेलको जस्तो पर्खालले घेरेको छ, यस्तो दरबार हुन्छ र यो मान्छे भिसा लिएपछि त नेपालको दरबार हेर्छ र आउँछन् मान्छे। आर्किटेक्चर त्यस्तो हुनु पऱ्यो, आर्किटेक्चर हुनु पऱ्यो भनेर त्यो पनि सुझाव दिएँ। अब नर्मल राजा नर्मल तरिकाले बसेको, भित्र चौर थियो, कहीँ कहीँ धुबी काटेर अलिकति मिलाएको थियो, नत्र भने केही पनि थिएन। अझै देख्नुहुन्छ तपाईँ सल्लाहहरू सुन्थे, त्यहाँ चमेरा उफ्रिनु केही पनि छैन।
त्यसो भित्र खासै केही पनि छैन, थिएन।
म त ठुलो चौक त गइनँ, बैठक ठुलो चौक गइनँ, मान्छे भेट्ने ठाउँ मात्रै पुग्यो होइन। त्यो त्यहाँ चाहिँ केही छैन, प्लास्टिकका कुर्ती छन्
जो अहिले पनि गफ दिन्छ राजकीय शैली भर्मर त्यो खासै त्यति तामझाम चाहिँ थिएन भनौँ त्यसो भए।
त्यस्तो होला जस्तो लाग्छ मलाई। म भित्र त पसेको छैन, त्यो राजाले भेट्ने अफिसमा मात्रै गएको थिएँ, त्यहाँ प्लास्टिक कुर्ती थियो।
त्यसपछि तपाईँको अमेरिकाको यात्रापछि यो सोच कसरी आयो त्यसो भए, म अब चाहिँ रेस्लर बन्नुपर्छ अमेरिका प्रवेश गरिसकेपछि भन्ने कसरी जन्म्यो त? किन तपाईँ त नेपालको पहिलो रेस्लर हो नि, तपाईँले भित्राएकै तपाईँले हो नेपालमा।
अनि त्यसपछि म अमेरिका गएँ होइन भिसा लिन। त्यसपछि अब मलाई चाहिँ के लाग्यो भने राजाले तपाईँ त केही गर्ने मान्छे हो, त विदेश गएर पनि केही गर्नुहुन्छ भने हुनाले राजाले भनेपछि मैले जहाजमा त्यो मनमा लागिरह्यो कि के राजाले मलाई त्यसो भने के देखेर भने भन्ने लाग्थ्यो क्या।
ए त्यो कुरा पनि तपाईँले भन्नुभएको थियो त्यसो।
अनि अमेरिका पुगेपछि सबभन्दा पहिला त हामी त मेकेल लिभिङ राम्रो हुनु पऱ्यो, अड्नु पऱ्यो नि त, भिसा चाहियो, भिसा के अरे पर्मिसन चाहियो त्यहाँ काम गर्नलाई, भिसाले मात्रै त भएन, त्यो भिसाले त काम गर्न पाइँदैन। लेबर सर्टिफिकेट लिएँ, त्यो लेबरमा दिएँ नि त, मैले निवेदन गरेँ, लेबर सर्टिफिकेट आयो, त्यहाँबाट ग्रिन कार्ड आयो। तर त्यो कार्यकाल त ग्रिन कार्ड नआइन्जेलसम्म लेबर सर्टिफिकेटमै म चाहिँ बसेँ होइन। अनि त्यसमा तपाईँको के छ भन्दाखेरि मलाई के लाग्यो भने नेपाल भने कहाँ भन्ने सोध्ने क्या, थाहा थिएन जस्तो गर्ने क्या।
थाहा थिएन प्रायः मान्छे।
अनि नेपाल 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 यस्तो बिगाऱ्यो भन्ने क्या। अनि कोही कोही चाहिँ वेयर are you from भन्ने कि मलाई, I am better than you are भन्ने, I am better than you are. उसले हेपेर सोध्यो नि त, कहाँबाट आइस भन्छ क्या। मैले फलफुल व्यापार गर्ने कि त्यहाँ, रेस्लिङ नभए भने त फलफुल व्यापार गर्थेँ म। मेरो 5वटा गाडा थियो, गाडा सडकमा राख्ने क्या, बङ्गाली पाकिस्तानी राखेको थिएँ मैले। अन्त एक ठाउँमा आफै बस्थेँ, धेरै बिक्री हुने ठाउँ होइन। अनि अब डलर आएको छ राखेको छ गरेर चाहिँ खुजुरो पैसा राखेको छ, आएको छ पैसा त, एउटा केरा लग्यो, एउटा स्याउ लग्यो, एउटा 1 किलो अङ्गुर लग्यो, एक पाउ अङ्गुर लग्यो, पैसा झरिरहन्छ नि त। त्यो देखेर म दिल खान्थेँ क्या, how do you know to collect the money, you collect lot of money भन्थेँ क्या, you pay tax भन्ने, you talk about tax, I build this country America भन्दा, I build this country America, what you think? Talk about tax, not only tax, I build this country America भन्दा। अनि त्यसपछि मलाई के लाग्यो, नेपाल भन्ने कसैले नचिन्ने, अब म विदेशमा गएर त्यहाँको ग्रिन कार्ड, त्यहाँको सिटिजन लिनुभन्दा त्योभन्दा म चाहिँ अब नेपालको झन्डा लिएर नेपाललाई चाहिँ चिनाउँछु, नेपालको मान्छेले पनि नेपाललाई माया गर्दो रहेछ, नेपालको झन्डा बोक्दो रहेछ भन्ने होस् भन्दाखेरि त्यहाँ पहिल्यै गएका 40 वर्ष बसेका नेपालीहरूले भरत मिश्राले अमेरिकाको लिए पलायनवाद भएर चाहिँ हिँडेको छ, झन्डा बोकेर फुर्ती गर्छ पनि भने।
प्रतिनिधित्व गर्नु पर्यो।
अब खाएको बेला के के भने तर मैले माइन्ड गरेन। अब उहाँहरू त उहीँको माटोमा भिजिसक्नु हो, उहाँको पानीमा भिजिसक्नु हो, यहाँ त आएर सोल्टीमा बस्नुपर्ने, ट्याङ्ग्रिला होटलमा बस्नुपर्ने होइन। अब उहाँहरू त झन् त्यो सूक्ष्म साइलमा बस्यो भने चाहिँ यहाँ टोयलेट त तल बस्नुपर्छ, पानमा होइन, कमेडो चाहिँ भएठाउँमा भाडा गरेर बस्न थाल्नुभयो पनि भन्नुभयो अरे गएर क्या, म त यसरी फल्ना होटलमा बसेर आएको भन्दा खुब गर्नुभएछ भन्ने मैले। अनि त्यहाँ गिरिजा प्रसादले के अरे करप्सन गरे भन्थ्यो क्या, त्यो वहीँ जानुहोस् न नेपालमा गएर भन्नुहोस्, त्यहाँ हामीलाई किन सुनाउने, तपाईँलाई अमेरिकन प्लेयर आयो नि, देश पनि उता पनि आलोचना गर्ने, त्यो भए त वहीँ जानुहोस् तपाईँ, गिरिजालाई आउनु छोडेर वहीँ गएर गर्नुहोस्, यहाँबाट हुँदैन।
छोडेर यहाँ बस्ने।
नगरमा विश्रामले तपाईँ बुझ्नुहुन्छ, त्यहाँ हावाएर बोल्नुहुन्छ भन्थ्यो कि मलाई, हावाएर बोले तपाईँले उहाँको नेतालाई आलोचना गर्ने, यहाँ बसेर आलोचना गर्ने केही पनि करेक्सन हुँदैन,
अधिकार पनि छैन नि त्यहाँ बसेर।
अमेरिका बसेर के करेक्सन गर्ने। अनि फेरि गिरिजाप्रसाद कोइराला उनीहरू नै लाइन लाग्दैन। फेरि शेरबहादुर देउवा जाँदाखेरि मैले भने 50 वर्षको जन्मोत्सव मनाउन युएनमा जानुभएको थियो, शेरबहादुर देउवा प्रधानमन्त्री भएर 51-52मा होइन, प्रकाश चन्द्र लोहनी जानुभएको थियो, सोध्नुहोस् उहाँहरूलाई, ल्याएर सोध्नुहोस् भरत मिश्राले के गर्यो भनेर। त्यहाँ चाहिँ मिनेन्द्र रिजाल, डाक्टर मिनेन्द्र रिजाल हाम्रो साथी हुनुहुन्छ, उहाँ हाँसेर बोल्नुहुन्छ, रमाइलो मान्छे हुनुहुन्छ होइन, जहिले पनि खुसी लाग्छ है हेर्दाखेरि। अब प्रकाश शरण महतलाई सोध्नुहोस्, गान्धी पण्डितलाई सोध्नुहोस्, खगेन्द्र घाँटीलाई सोध्नुहोस्, रमेश नाथ ढुङ्गेललाई सोध्नुहोस्, इतिहासकार, यस्ता दिग्गज दिग्गज मान्छे त्यहीँ थिए। अनि के अरे यो भरत मिश्राले one man party political party डराउने, नेपालमा त रुम पोलिटिक्स गर्नुभयो, यहाँ आएर रुम पोलिटिक्स गर्ने, न्यारो माइन्ड गर्ने भनेर मैले नि सम्झाएँ। अब अरूलाई बोल्नै नदिने भने मञ्चमा $17,000 चाहिँ त्यो तिरेर चाहिँ नरेन्द्र विक्रम शाह राजदूतले स्वीकृति गरेर $17,000 नेपालको पैसा त्यहाँ खर्च भएको छ। फेरि त्यहाँ काङ्ग्रेसहरू मात्रै गएर बोल्ने, कम्युनिस्ट नेता कम्युनिस्ट मात्रै स्वागत गर्ने, प्रधानमन्त्रीज्यू स्वागतम स्वागतम भनेर के भन्ने। अनि त्यहाँबाट मैले नाम दिएको थिएँ क्या, उहाँहरूले मान्नु भएन। अनि म चाहिँ गएँ, प्रकाश चन्द्र लोहनी आउनुभयो बोल्न देशमा होइन, ल मन्त्रीज्यू तपाईँ जानुहोस् त अनि ल बोल्नुहोस् बोल्नुहोस् मिश्राले ओर्लिनु भयो। ए हुँदैन भने चाहिँ हल्ला हल्ला भइदियो क्या, सबै करायो नि त मिश्रालाई बोल्न दिनुपर्छ भने। अनि त्यसपछि मलाई त्यहाँ ल मन्त्रीले बोलिसकेपछि मिश्रालाई दिने भनेपछि हल्ला कम भयो। र अनि मैले चाहिँ किशोर श्रेष्ठलाई सोध्नु न, किशोर श्रेष्ठ पनि त्यहाँ जनआस्थाको, अनि त्यहाँ मैले त्यहाँ बोलेँ कि प्रधानमन्त्रीज्यूलाई हाम्रो पनि स्वागत छ, यी काङ्ग्रेस एमालेका आएका, एमालेको मात्रै काङ्ग्रेस आयो, काङ्ग्रेस मात्रै प्रधानमन्त्री हो तपाईँ हामी सबै प्रधानमन्त्री हो नि, हामीले स्वागत गर्नु पाउनुपर्छ। खर्च त एमबिसीको भएको छ, नेपाल सरकारको भएको छ, त्यो स्वागत त हामीले पनि गर्नु पाउनु पऱ्यो नि। अब तपाईँ चाहिँ नि यहाँ 52जना 48जना मन्त्रीमण्डल बनाउनु भएको छ अरे तपाईँले रेकर्ड तोड्ने, यसरी भागबन्द गरेर देशलाई चाहिँ कति दिन बचाउन सक्नुहुन्छ? यो करप्सन धेरै भयो। पजेरो गाडीको सिस्टम ल्याउनु भएको छ अरे, दरबारलाई मात्रै गालेर हुन्छ? तपाईँले यो सबै करप्सन गरेर मन्त्रीमण्डल बनाउन तपाईँ रेकर्ड तोड्ने, करप्सन गरेर रेकर्ड तोड्ने, यस्तो गरेर महेन्द्रले चाहिँ नि 17 सालमा पनि त्यही भाषा प्रयोग गरे हो, तत्कालीन संविधान अनुसारको तत्कालीन संसद भङ्ग, गिरिजाबाबुले आफ्नो बहुमत हुँदा 51मा चाहिँ त्यही गरे हो। महेन्द्रलाई चाहिँ गाली गर्ने, गिरिजाबाबु हुनार प्रधानमन्त्री के अरे प्रजातन्त्रवादी हो नि, उहाँ आफ्नो पार्टीलाई फाइदा हो त त्यो चुनाव एमाले आयो नि सरकारमा, तपाईँले अहिले एमाले अदालतमा गएर लडेर आउनुपर्ने भयो भएन
तपाईँले त्यहाँ भन्नुभएको थियो
भने मैले, तपाईँले सुनेको छैन। हाम्रो नारायणमान विजय सर पनि हुनुहुन्थ्यो, उहाँले धन्यवाद दिनुभयो, सबैले म धन्यवाद दिएँ। विदेशीले पनि अङ्ग्रेजी
उहाँहरू सुध्रिएन अहिलेसम्म सुध्रिएनन्, यसको मतलब।
त्यही मतलब
अब थोरै अब अझै तपाईँको कुरा जोडौँ, त्यसपछि त्यतिखेर तपाईँले रेस्लिङ सुरु गरिसक्नु भएको थियो?
रेस्लिङ म्याच सकेर आएको त्यो दिन म न्युजर्सीमा।
ए त्यतिखेर सुरु गरिसक्नु। त्यसो अर्को कुरा तपाईँले जुन हिमालयन टाइगर भनेर राख्नुभयो नि त, यसमा कुनै कारण छ कि मनमा आइहाल्यो राखिदियो भन्ने कुरा?
यो होइन, यो प्रश्न चाहिँ मलाई कमिसनरले पनि सोधेको थिएँ। त्यो फ्लुइड पात्रेसन भन्ने कमिसनर थिए कि, हेभी वेट बक्सर हो पहिला, उहाँ पछि अल्जाइमर भएर मेमोरी लस भएर बित्नुभयो कि गरेर अहिले त धेरै वर्ष भयो है।
तपाईँको वास्तविक नाम त चाहिँ नि भरत बहादुर विश्वलाल हो नि त।
हो, अनि उहाँले के भन्नु भने tiger, no tiger in Himalaya, how to put this name Himalayan tiger भनेको उसले। अनि मैले भने I am the from Himalaya, thus I am tiger, I like nature of the tiger, tiger nature. उसले चाहिँ सुमो नि समाउँछ, के अरे हिप्पो नि आक्रमण गर्छ, हर्न नि गर्छ, हात्ती पनि गर्छ होइन।
हामी पनि जत्रोसुकै ठुलो मान्छेलाई पनि उचाल्ने, पछार्ने, कर्काउने, मर्काउने, झड्काल्ने, फर्काल्ने, हात टाइम दिने, अट्याक गर्ने नेचर मन पऱ्यो हुनाले
त्यो नेचर भयो, त्यो चाहिँ प्रवृत्ति टाइगरको हुनु पर्यो।
हिमाल भने नेपालको परिचय हिमाल हो।
माउन्टेन चाहिँ नेपालको परिचय।
हिमालयन किङडम अफ नेपाल भन्थ्यो पहिला पहिला। नरेन्द्र विक्रम शाहले भाषण गर्दा राजद्वार जाँदा कोलम्बिया युनिभर्सिटीमा जाने एकपल्ट भाषण गरेको थिएँ। त्यो सुन्दाखेरि उहाँले हिमालयन किङडम अफ नेपाल भनेर एउटा प्रयोग गर्नुभयो क्या, त्यो पनि मैले राम्रो लाग्यो क्या। हिमालयन भनेको नेपाललाई चिनाउने, नेपाल हिमालय हिमालको देश हो
त्यसो तपाईँले धेरै सोचबुझ गरेर नेपालको नाम कसरी चाहिँ प्रख्यात हुन्छ हिसाबले नै यो बुझेर चाहिँ तपाईँले चाहिँ नाम राख्नु भएको।
तर मैले भरत विश्वराल भनेर खेल्ने नि, मेरो नाम त भरत विश्वराल हो नि, तर मैले नेपाल चिनाउने नाम राखेँ कि हिमालयन किङडम अफ नेपाल भनेपछि हिमालयन टाइगर, टाइगर एउटा नेचर नै मेरो इच्छा राखेको हो।
त्यसले तपाईँलाई बाँच्यो,
हिमाल चाहिँ नेपाललाई चिनाउने नै हो। र फेरि नेपालको नेपाल भनेर दुई शब्द बोल्न पाएन, नेपालको भनेर झन्डा पनि झन्डाले पनि चिन्दैन नि मान्छेले, नेपाल पनि भन्दै म।
तर यो नाम फेमस भयो नि त, प्रख्यात भयो यो नाम।
अनि के भन्यो भने नेपालको पनि राष्ट्रलाई माया गर्ने मान्छे रहेछ भन्ने। You love the Nepal, I proud, my country is the better than heaven, beautiful than heaven.
तपाईँले अमेरिकामा कति वर्ष चाहिँ नि व्यावसायिक चाहिँ नि रेस्लिङ खेल्नुभयो? धेरै वर्ष खेल्नुभयो नि तपाईँ?
एकपल्ट 12 वर्ष लगातार खेलेँ, त्यसपछि 3 वर्ष 5 वर्ष गरेर त्यहाँ रोल आउँदैन, तर चाहिँ के हुन्छ भने हामीले फेरि छोड्नु हुँदैन क्या, सानो कम्पनी पनि जानुपर्छ प्र्याक्टिस र रिहर्सल भइरहनु, खेल्न आदत बसाल्नलाई।
12 वर्ष।
किनभने यो एक महिना खेलेन भने त ढाड तर्किने, त्यो फेरि गएर खेल्दाखेरि स्वर बढी स्वर हुने, स्टिङहरू छिन्छ नि त।
त्यो व्यावसायिक रेस्लिङ खेलेर बाँच्न सक्छ त्यहाँ? कस्तो हुन्छ खास?
अब यस्तो छ कि व्यावसायिक मात्रै होइन, हामीले ओलम्पिक पनि गर्छौँ, तर त्यो व्यावसायिक भनेको बढी जान्ने हो कि प्रोफेसनल भनेको पेसा नै भयो। त्यो चाहिँ बढी सिप कला हुन्छ, इन्टरटेन पनि हुन्छ, कडा हार्डकोर पनि हुन्छ, नहोल नोबार अथवा चाहिँ इनसाइड the case हरेक हुन्छ क्या। त्यस कारणले यसलाई पेसागत रेस्लिङ खेललाई कमजोर र फेक हो, फ्रड हो, मिलाएर खेलेको भनेर सोध्नु हुँदैन।
त्यसको लागि के के चाहियो त? त्यसो भए स्किल त चाहिएला नि त, त्यसको क्षमता चाहिएला, के हो खास टाइपको चाहिँ रेस्लिङको लागि?
आँट साहस हो, शारीरिक बनावट हो, मेन्टल हो होइन। अब मैले त राष्ट्रवादी हिसाबले खेल्दाखेरि हजुर चाहियो, कलात्मक हुनु पऱ्यो।
त्यसमा नाटक पनि चाहियो, नाटक पनि चाहियो नि त, त्यो क्षमता पनि त हुनु पऱ्यो नि त, कला पनि त हुनु पऱ्यो,
अब त्यो पिट्छु भनेर मात्रै पनि भएन, म बलियो छु भनेर मात्रै पनि भएन, ठुलो जिउ छ भनेर मात्रै पनि भएन,
सबै कुरा मिलेर आउनु पऱ्यो।
आउनु पऱ्यो, गराउनु पऱ्यो, हिमालयन टाइगर भनेर गराउनु पऱ्यो, सातो लिनु पऱ्यो,
त्यो क्षमता त कला पनि, गला पनि, सबै कुरा चाहियो, जिउ पनि चाहियो।
चाहियो। अब मैले भन्छु नि, I pick you up, drop you down, 1 2 3 finish, sorry भनेर मैले थर्काउँछु उसलाई। थर्काएपछि अनि उसले के भन्छ भने I will take care you भन्छ, I will take care you later on, I don't talk that much but I do whatever I need to do भन्छ उसले है। अब कहिलेकाहीँ फेरि इलिगल इमिग्रान्टको रोल खेल्दैन भन्छ नि मलाई,
तपाईँले यो रियल लाइफमा यसो थर्कायो भने त मान्छे त सात फुल्दै उठ्छ होला नि व्यक्तिहरूको, मान्छेहरू
उनीहरू पनि त त्यो ज्ञान उनीहरूलाई पनि छ नि त,
होइन। अरूसँग तपाईँको कहिले काहीँ पऱ्यो भने त्यस्तो के कसैले तपाईँले देख्ने बित्तिकै होइन उहाँसँग त बोल्नु हुँदैन भन्ने हुन्छ खास, के हुन्छ खास तपाईँले भेट्दाखेरि
सातो पुतो जाने त छन् मान्छे। रेस्लिङको फिल्डका मान्छेहरू, प्रोफेसनल रेस्लरहरू त तालिम, ट्रेनिङ, रिहर्सल, प्र्याक्टिस सबै हुन्छ, त्यो उनीहरूलाई ज्ञान छ होइन।
उहाँहरूलाई चाहिँ यो खालको चाहिँ त्यो त्यति परिहाल्दैन। तर सामान्य मान्छेसँग भेट हुँदाखेरि तपाईँको उहाँहरूको चाहिँ तपाईँले
सामान्य मान्छे त हामी पनि सामान्य नै हुनु पऱ्यो, त्यो पनि हामी सामाजिक मान्छे हो नि त समाजमा त
अनि त्यो देख्ने मान्छेलाई के लाग्छ तपाईँलाई भेट्दाखेरि? त्यो
होइन। यो एउटा के छ भन्दाखेरि एक्साइटिङमा राखेर प्रोफेसनल भन्यो नि है, त्यो त प्रोफेसनलिजम हो नि त।
यसमा डर्नुपर्छ है, यो मान्छेसँग डर्नुपर्छ भन्ने एक खालको चाहिँ मनोभावना हुन्छ हरेक मान्छेहरूमा।
हामीले डर्नुपर्छ भन्नुभन्दा नि अब यो मान्छे चाहिँ चान्चुने होइन भन्ने
अरू मान्छेलाई भन्नु खोजेँ, तपाईँलाई भन्नु खोजेँ होइन कि अरू मान्छे जो चाहिँ सामान्य मान्छे हो, नर्मल मान्छे, नागरिकलाई भन्नु खोजेँ।
नर्मललाई हामीले इन्टरटेन गर्ने हो, एक्साइटिङमा राख्ने हो। यो बाटोमा त यसरी भयो, भेट हुँदा त यस्तो भयो, हामीले फेरि हप्काउनु त उयो रेस्लरलाई हो नि त च्यालेन्ज गर्नेलाई। अनि त्यसपछि अब यो कस्तो होला त्यहाँ हेर्न जानु पऱ्यो भनेर विज्ञापन जस्तो पनि भयो हाम्रो नेचरले गर्दाखेरि क्या, एडभर्टाइजमेन्ट पनि त भयो नि मान्छेले। अब यहाँ त यस्तो छ भने रिङमा के होला, मारपिट हेर्नुपर्छ भनेर आउँछ नि त्यो। त्यस कारणले अब अहिले नेपालमा पनि के हो भन्दाखेरि सुरु सुरुमा मैले 20,000 10,000 मान्छे जम्मा गरेर खेलाउँथेँ, खेल्दा आउँथेँ, विदेशी डब्लुडब्लुईको खेलाडी ल्याउँथेँ। पछि के आयो भने पार्टीले पनि अहिले संस्था खोलिदियो है, अब त्यो सुवर्णजीले पनि खोल्नुभयो एमालेको कार्यकर्ता। अब अहिले उहाँले चलेन, फाइदा भयो छोडिदिनु भयो, अर्को मजाले खेलकुद परिषद सदस्य हुनुभएको छ, बोर्डको सदस्य। अब यहाँ त के छ भने एमालेको, काङ्ग्रेसको, माओवादीको भयो भने अखडा त त्यो अब चाहिँ त्यहाँ खेल हुनुपर्छ, ओलम्पिकमा मेडल ल्याउनुपर्छ, मेडल अनुभव भएको मान्छे चाहिन्छ भन्ने खेलको अनुभव खोजिएन।
पार्टीको अखाडा भयो त्यसो भए। व्यवस्थापन, कसलाई कहाँ व्यवस्थापन गर्ने, त्यहाँबाट कसरी फाइदा लिने, त्यो मात्र भयो त्यसो भए।
हो, त्यो मात्रै हो। हाम्रो मान्छे त्यहाँ सही छैन, हाम्रो मान्छे हाल्नुपर्छ, सदस्य सचिव हाम्रो हुनुपर्छ। अझ म त सुन्छु सदस्य सचिवमा पनि त्यहाँ मोलतोल हुन्छ अरे, यस्तो हुन्छ अरे, मैले देखाएको छैन होइन,
त्यो त भएकै देखिन्छ त, सुनिन्छ, बाहिर सुनिन्छ, हुन त पार्टीकै मान्छे आउँछन् पराई जस्तो, त्यो त चाहिँ सत्य हो।
सुनिन्छ है, त्यो होला, तर मैले नदेखाएर आरोप त लाउँदिनँ म होइन, तर त्यो छ भन्ने कुरा सुनेँ कि मैले। त्यस कारणले यसरी हाम्रो नेपालमा त सरकारले हेर्ने भन्ने कुरो छँदै छैन नि। जस्तो भुटानी शरणार्थीको कुरा आयो होइन, अब भुटानी शरणार्थी चाहिँ नि अर्को मान्छेलाई आफ्नो मान्छेलाई अर्को मान्छे बनाएर बेचिदियो भन्ने कुरा आयो। अब जस्तो अब चाहिँ भिसा प्रोसेसमा चाहिँ कडा नियम ल्यायो अनि फेरि आफैले चाहिँ कमिसन लियो छोडिदियो होइन। त्यस्तो किसिमको चलिरहेको, एनिथिङ गज, एनिथिङ गज होइन, हरेक जे पनि हुन्छ यहाँ भन्ने भयो क्या। अब विदेशमा ग्रे लिस्टमा पऱ्यो भने यहाँ मतलब भएन, कालो लिस्टमा पऱ्यो मतलब नहुने, नेपाली भएको छ भने मतलब नहुने, समाजवादी भन्ने, सोसियलिस्ट भन्ने, सोसललाई डिभाइड गर्ने, always divided never united social. अब उहाँलाई आफ्नो पार्टीमा आउने मान्छे मात्रै सोसियलिस्ट भयो, अरू चित्त नबुझाउनलाई चाहिँ दुश्मन भयो।
तपाईँले 33 वर्षको चाहिँ नि इतिहासमा, रेस्लिङको इतिहासमा कति देशका चाहिँ नि खेलाडीसँग खेल्नु, कति जति खेलाडीसँग तपाईँले प्रतिस्पर्धा गर्नुभयो बिचमा?
अब धेरै खेलाडी त हामीले अमेरिकामै पाउँछौँ क्या, हरेक देशमा।
संसारभरिका धेरै खेलाडी चाहिँ अमेरिकामा चाहिँ बसोबास गर्छन्, यसरी बुझाउँ त्यसो भए।
तर कस्तो भन्दाखेरि उनीहरूले चाहिँ राष्ट्रवाद चाहिँ लिँदैनन् क्या,
ए, त्यहीँबाट खेल्छन् त्यसो भए।
राष्ट्रवाद लिँदैनन्। प्रोफेसनल खेल हाम्रो नेपालको छ भने अब यहीँ पनि नेपालमा पनि म हार्दिनँ भनिदिन्छ होइन, जित्ने रोल खोज्छ। र हामीले पनि अब अमेरिकामा जाने झन्डा लिइसकेपछि त झन्डाको माने हार्ने होइन, तर म समझदारी भएको हुनाले हार्न परे पनि रोल यसले जित्ने मान्छेले हार्यो भन्ने किसिमको स्टोरी लाइन बनाएर गर्नु पऱ्यो। तर अब तपाईँले सोधेको प्रश्नमा चाहिँ मैले ल्याटिनोहरूसँग खेलेँ, क्यारिबियनहरूसँग खेलेँ, रसियनसँग खेलेँ, इस्टर्न युरोपको मान्छेहरूसँग खेलेँ, ब्रिटिस बुलडगदेखि लिएर चाहिँ बेलायतदेखि इटाली, फ्रान्समा पनि खेलेँ। र तिनजना त्यो भिटो बिग भिटो नेपालमा आयो त इटालियन हो, उसको हजुरबाउ इटालियन हो। त्यस कारणले विश्वका सबै मान्छेहरूसँग त्यहाँ भेट हुने धेरै त मैले अमेरिका विभिन्न मल्टिनेसनलिस्टहरूसँग खेलेँ र फेरि उनीहरूकै देशमा गएर पनि खेलेँ कि, साउथ अमेरिकनहरू, सेन्ट्रल अमेरिकनहरू, त्यसै गरेर क्यारिबियनहरू, रुसबाट गएका के अरे उता के अरे वेस्टर्न इस्टर्न युरोप युगोस्लाभियातिरका, अल्बानिया के राष्ट्र धेरै खेलाडी त्यहाँका हुन्छन्। ओलम्पिकमा पनि हेभी वेट उचाल्ने, रेस्लिङ धेरै उता लान्छ मेडल के ओलम्पिकमा पनि।
के कारण रहेछ त्यसो भए?
उनीहरूको बल बढी छ, त्यसपछि उनीहरूको भावना मेडल प्राप्त गर्ने, राष्ट्रको इज्जत प्रतिष्ठा राख्ने, पहिचान दिने, त्यो पनि हुनु पऱ्यो नि त। हाम्रो नेपालको पहिला पहिला के हुन्थ्यो भने पहिला जमाना नि वैकुण्ठ मानन्ददेखि लिएर कतिपय दौडमा भाग लिनुभयो होइन, हाम्रो सलाम छ उहाँहरू, हाम्रो अग्रज हो। तर कतिपय हल्ला सुनिन्छ थाहै नभएको मान्छे त्यो खेलमा प्रतिनिधि भएर पार्टीको भइसक्यो अनि नाम बोलाएपछि टोयलेट गएर समय बिताइदिने होइन, नाम बोलायो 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 समय लिएको थियो, त्यो जो छ जानी नजानी सकिन नसकिने जो भयो भने उसले जिताइदिने क्या। त्यस्तो भएर पनि हाम्रो खेल अगाडि बढ्न सकेन। अब एकपल्ट हाम्रो पिताम्बर निलम्बर नेताज्यूले मन्त्रीज्यू पनि हुनुभयो, राजदूत हुनुभयो होइन, भरत बाबु तपाईँ त राजनीति आउनुपर्छ भन्नुहुन्थ्यो कि मलाई। खेलमा तपाईँको अब अर्कै छ पहिचान, तर तपाईँ राजनीति गर्ने मान्छे राजनीति छोड्नु हुँदैन, राजनीति आउनुहोस् भन्नुहुन्थ्यो कि सिंहदरबारमा देखा हुँदाखेरि। त्यस कारणले राजनीतिमा के छ भन्दाखेरि सबै कुरो छ भन्ने थियो कि राजनीति सबै कुरो, तर अब के हुनु पऱ्यो राजनीति सबै कुरो छ।
अन्य देशमा खेलकुदमा यस्तो कुरोमा बढी चाहिँ नि छ भन्ने कुरा सुनिन्छ, तर हाम्रो देशमा चाहिँ राजनीति सबै थोक हो।
अब खेलको सम्मान गरेको भए पो मान्छे खेलमा मात्रै सीमित हुन्छ होइन।
अन्य देशका तर खेलाडीको चाहिँ ठुलै सम्मान हुन्छ नि, ठुलो लगानी हुन्छ,
विदेशमा त तपाईँको जस्तो आर्मीको कुरा गरौँ, खेलाडीको कुरा गरौँ, अब म जिममा जाँदाखेरि त्यो जिमको कम्युनिटी हल हुन्छ नि, कम्युनिटी हलमा त चिया खान बोलाउँछ, गइन्छ होइन।
त्यो त प्रतिष्ठित ठाउँ हुन्।
आर्मीको मान्छे अफगानिस्तान गएको छ, के अरे कता कता गएको छ भनेर चाहिँ त्यो समाजवादी त्यो सोसियलिस्टहरू त्यो छन् नि त्यहाँ, समाजमा भएका मान्छेहरूलाई सम्मान गर्ने क्या, उसको श्रीमती छोराछोरीको भेट्न गइरहने, सकेसम्म राष्ट्रपति आउने नभए पनि स्ट्रिट नेताहरू अथवा जिल्लाका नेताहरू डिस्ट्रिक्ट भन्छ नि त्यहाँ त, गल्ली र जिल्लाका नेताहरू आएर उनीहरू घरमा ल तिमीहरू यस्तो छ उस्तो छ, केही चिन्ता गर्नु पर्दैन, हामीले बुझिरहेको छौँ, लडाइँ यस्तो खतरा छैन सम्झेर। मऱ्यो भने पनि राष्ट्रपति पुग्छ होइन, घाइते भएर पनि राष्ट्रपति पुग्छ। त्यसरी चाहिँ नि समाजको अगाडि बढाएको छ। ओलम्पिक भएको खेलमा भाग लिनेहरू त्यहाँ धेरै खेल छ नि त, अब ह्यान्ड रेस्लिङ छ, रेस्लिङै भयो भने त फोल्क रेस्लिङ छ, फ्री स्टाइल छ, ग्रेको-रोमा छ, तपाईँको प्रोफेसनल छ होइन, ह्यान्ड हिप छ, विभिन्न किसिमको रेस्लिङ छ नि। त्यस्तै विभिन्न एउटा मेडल लिएर आएको छ, ओलम्पिकमा ल्याएको छ, प्रोफेसनल खेलेको छ, हिज हिरो भन्छन् उसलाई, अर्कै I give you credit man भन्छन् है। त्यस्तो किसिमको इन्भाइरोमेन्टल हुन्छ र पो उसले खेललाई हौसला पाइराखेर खेललाई अगाडि बढाउँछ होइन।
यहाँ त सबैभन्दा कमजोर प्राध्यापकलाई मान्छे गन्दैन, खेलाडीलाई मान्छे गन्दैन भन्नु एक हिसाबले चाहिँ त्यो लेभलको चाहिँ जुन सम्मान पाइनु पर्थ्यो त्यो सम्मान त पाइँदैन नेपालमा त।
गर्दैन
अघि तपाईँले भने जस्तै यी मान्छे त हुन्, तर यिनलाई चाहिँ हामीले चाहिँ चिन्नु हुँदैन। हाम्रो पार्टीको मान्छे हो कि मात्र चाहिँ निगरानी गऱ्यो भने तपाईँले पनि त्यो आभास गर्नुभयो। त्यसो भए त्यो भयो नेपालमा
त्यो डिस्क्रिमिनेसन चाहिँ कसरी गर्यो भने यिनीहरूले आफ्नो पार्टीको
सम्मान दिनुपर्ने मान्छेलाई सम्मान दिएका छैनन्, यसरी बुझौँ न।
समाजवाद भन्छ नि, कस्तो समाजवाद भयो भन्दाखेरि हामी जनताले मान्ने नि उनीहरूलाई क्या, जसो फिलोसफी
यो त समाज पर्दै पर्दैन नि,
पऱ्यो भन्दैन डिभाइडै गरिसके, समाजलाई डिभाइड गरिसकेपछि दासत्व हो, स्लेभरिजम भयो अनि फ्युडलिजम पनि भयो क्या, शोषक।
यो त दासत्व भनौँ न एक खालको। सामन्त, त्यो सामन्त त्यसो भए पार्टीहरूका नेताहरू भने
अब अमेरिकामा जाने तपाईँ के भन्छन् त्यो कालेहरूले, अफ्रो अमेरिकनहरूले, I'm capitalist भन्छ उनीहरूले, आफूलाई चिनाइहाल्छ। क्यापिटलिस्ट भने पुँजीवादी त हो नि होइन, उसले गाह्रो मान्दैन, अरे about you भन्छ क्या, उसले फिलोसफी जान्न कोसिस गर्छ।
पुँजीवादी,
क्यापिटलिस्ट भनेपछि त अब चाहिँ क्यापिटल छ सिटीहरू, क्यापिटल बन्ने खालको सिटी जताततै पनि निर्माण गर्न सकेको क्यापिटलिस्ट हो त।
सबै चाहिँ नि पैसा हो भन्ने उहाँहरूको चाहिँ बुझाइ छ।
हाम्रो यहाँ चाहिँ के भन्छ, पुँजीवाद कसरी बुझिन्छ नि, उसले कमाउने उसैको गर्ने, त्यो पुँजीवादी हो। अब उहाँ चाहिँ उनीहरू के छ भन्दाखेरि क्यापिटलिस्ट भनेको त देशलाई नै क्यापिटल जस्तो बनाउने हो सबै होइन, तब न समाज फेरि समानता हुन्छ। काहीँ पानी नजाने, काहीँ भवन नहुने, आवास नहुने, त्यस्तो त छैन नि। जो बस्छ नेचर अनुसारको लागु खाने, ड्रग्स खाएर जाने, स्ट्रिटमा गल्लीमा बस्ने, होमलेस हुने, जबलेस हुने, त्यस्ता मान्छे पनि छन्। त्यसलाई त रोकेर रोक्न सकिँदैन, उसको नेचरै त्यही छ। उनीहरूलाई जाडो महिनामा चाहिँ सेल्टरमा राख्दाखेरि मेयरहरूले सेल्टरमा लाँदैन, उनीहरू बस्नु मान्दैन। ऊ सडकमै दिशा पिसा गर्छ, सडकमै जाने मान्छे पिट्छ, सडकमै मान्छे मार्छ, सडकमै मागेर खान्छ। त्यस्ता मान्छे चाहिँ अमेरिकामा छन् होइन। त्यस कारणले अब अमेरिका चिकागो भयो भने चिकागो भयो, फ्ल्याटबुस एभिन्यू, ब्रोकलिन भयो, ब्रङ्क्स भयो, पहिला हिँड्नै गाह्रो हुन्छ। टाइम स्क्वायरमा मान्छे त्यहीँ हिँड्दा मार्छ, न्युज स्ट्यान्डको मान्छेलाई त्यहीँ मार्छ, $10 $20 माग्दा नदिँदा है। त्यस कारणले त्यहाँ अमेरिकै जानुपर्छ भन्ने कुरो छैन।
त्यसो अन्तिममा हामीसँग टाइम पनि कम छ। अब अन्तिममा चाहिँ नि त्यसो नेपालमा चाहिँ नि पोलिटिक्स भनौँ, पोलिटिक्सले गर्दाखेरि सबै कुरा लथालिङ्ग भने तपाईँको बुझाइ भनौँ, यसरी बुझौँ त।
हो, फिलोसफिकल भएन। म कम्युनिजम भन्छ, म चाहिँ सोसियलिजम भन्छ, म चाहिँ क्यापिटलिस्ट भन्छ, म चाहिँ डेमोक्रेट भन्छ, डेमोक्रेसी भन्छ, तर त्यो अनुसारको आचरण भएन।
तपाईँ पनि बाध्य भएर चाहिँ यो कुरा बोल्नु परिरहेको छ, यति मात्रै हो। तपाईँसँग हामीले खेलकै कुरा गर्नु पर्थ्यो।
त्यति मात्रै हो, नत्र त म चाहिँ स्वतन्त्र बस्नै थिएन। स्वतन्त्र बसेर चाहिँ के भन्दाखेरि आनन्दसँग बस्यो हो नि त, कोही जेलस भएन नि, कुनै पार्टीमा जोइन गरेको छैन। त्यस्तो हुँदा पनि सबैको साझा हुन सकिएन क्या।
हस्, मैले टुङ्गे यो समय संवादको लागि।
धन्यवाद,
त्यसै गरी फेरि पनि पर्वहरूको चाहिँ शुभकामना दिँदै बिदा हुन चाहन्छु।
thank you. Dashain शुभकामना मेरो पनि, र शहीद भएका जेएनजी लगायतका सबै शहीदहरूलाई पनि मेरो हार्दिक श्रद्धाञ्जली।
नमस्कार। हस्
अब देश चाहिँ अगाडि बढोस्, सब मिलेर अगाडि जानु पऱ्यो।
हस्।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद नेपालका सानो गौरवशाली व्यक्तित्व जसले नेपालको रेस्लिङ इतिहासमा इतिहास रच्नुभएको छ, नेपालका पहिला रेस्लर भरत बहादुर विश्वाल हिमालयन टाइगरसँग संवाद गऱ्यौँ। उहाँले जुन खालको गुनासो गर्नुभएको छ, राज्यले उहाँलाई चिन्नु पर्थ्यो, किन चिनेन? उहाँलाई मात्रै होइन, उहाँसित कैयौँ दिग्गज खेलाडीहरू छन् जसले देशको नाम अन्तर्राष्ट्रिय उठाउनुको लागि, माथि उठाउनुको लागि ठुलो काम गरेका छन्, तर राज्यले कहिले पनि चिनेको छैन। यो कुरा राज्यले ध्यान दिन सक्नुपर्छ। फेरि पनि चाहिँ पर्वहरूको चाहिँ दसैँ, तिहार, छठ, नेपाल सम्बतको चाहिँ शुभकामना दिँदै यसपटकको चाहिँ चाडपर्व त्यति चाहिँ सुखद बनेका छैनन्, किनकि यसको पूर्व सन्ध्यामा कैयौँ नेपाली विशेष गरी युवाहरूले ज्यान गुमाएका छन्। उहाँहरूप्रति समवेदना प्रकट गर्दै, पीडित परिवारप्रति संवेदना प्रकट गर्दै, मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रम माउन्ट समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।